कंग्रेसका उसले सम्पन्न गरेका कामहरू अगाडि राख्नुहोस्, माओवादीले गरेका कामहरू राख्नुहोस्, अरूले गरेका राख्नुहोस् र एमालेको राख्नुहोस्। तिनीहरू कुनै पार्टीको भन्दा एमालेको कम भएछ भने नेकपा एमाले बोकेको दिशाको बारेमा, नेकपा एमालेका बारेमा उठाइएका प्रश्नका बारेमा दोटुक जवाफ दिने गरी एमाले जति गरेका कामहरू अरू कुन पार्टीले छ भनेर शिरठाडो पारेर आँखा जुधाएर तपाईँले त्यहाँ प्रतिवाद गर्ने गरी एउटा एकताबद्ध हिसाबले 84 साँच्ची नै हामीले 84का रूपमा, विजय 84का रूपमा स्थापित गर्ने गरी जाने कुरामा कमरेडहरू लाग्नुहुनेछ। र काठमाडौँ खास गरी महानगरपालिका यो बलियो हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन जसरी हिजो हामीले मदन भण्डारीलाई जिताउँदा संसारभरिबाट नेपालमा हामीले वाइवाई पाएका थियौँ। संसारको मतलब चाहिँ नम्बर 1 म्यागजिनका रूपमा त्यतिखेर स्थापित पत्रिका न्युज विकले Karl Marx lives in Nepal भनेर मतलब चाहिँ लेख्ने स्थिति बनेको थियो र संसारको ध्यान हामीतिर आकर्षित गर्न सफल भएका थियौँ। विद्या कमलले आफ्नो कुरा राख्नुभयो, उहाँले पब्लिकली राख्नुभयो। अहिले पार्टीले त्यो विषयमा उहाँले राखेको कुरामा पार्टी त्यो निर्णयमा सहमत भएर जान सक्दैन, यो यो कारणले जान सक्दैन भनेर हामीले सर्कुलरमा समेत ती मुद्दा राखेर यो निर्णय गर्यौँ। उपलक्ष्यमा आयोजित कार्यक्रमका सभाध्यक्ष तथा महानगर कमिटीका अध्यक्ष कमरेड, यस कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज, पार्टी पोलिट ब्युरो सदस्य कमरेड, केन्द्रीय कमिटीका सदस्य कमरेड, प्रदेश कमिटीका महानगर इन्चार्ज लगायत सदस्य कमरेडहरू, जिल्ला कमिटीका अध्यक्ष लगायत सदस्य कमरेडहरू, महानगर कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि महानगरका 32 वडाबाट यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण सहभागी कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार। कमरेडहरू, आज अघि नै गणेशजीले विषय राखिसक्नु भएको छ। हाम्रा त्यस्ता धेरै चाडपर्वहरू छन्। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्पराभित्र त्यस्ता राम्रा विषयवस्तुहरू छन् जसको हामीले निरन्तरता दिनु, तिनीहरूको ती पर्वहरूलाई एउटा उत्सवको रूपमा मनाउनु, सम्झिनु, त्यो हामी पछिको जेनेरेसनका लागि पनि हाम्रो सभ्यता, हाम्रो राम्रो परम्परा, त्यसको निरन्तरताको लागि, संस्कृतिको निरन्तरताको लागि पनि त्यो आवश्यक विषय हो। र हामीले यस्ता चाडपर्वहरूलाई पार्टीका कार्यक्रमभित्र समावेश गरेर त्यसअनुसार हामीले सहभागी हुने, त्यसअनुसार मनाउने प्रचलन अगाडि बढाएका छौँ। कहिले त्यो अलि सघन रूपले अगाडि बढ्छ, कहिले अब देशको राजनीतिक अवस्था, पार्टीको राजनीतिक अवस्था, यी कुराहरूले गर्दा निर्धारण गर्ने गर्छ। तर हामी हाम्रा असल परम्पराहरूलाई र संस्कृति सभ्यतालाई जोगाउनुपर्छ र एउटा सभ्य समाज जसको एउटा लामो इतिहास छ हाम्रो 5000, 5500 वर्षको यो हाम्रो सभ्यता हो। यसको विकास खास चरणमा आउँदा हामी केही पछाडि पर्यौँ। विगत 500-700 वर्षदेखि हाम्रो यो पूर्वीय सभ्यता पछाडि पर्यो, त्यसभित्रको पनि हाम्रो यो रिजन पछाडि पर्यो, जसले गर्दा अरूका सभ्यताहरू, अरूका परम्पराहरू, अरूका चाडपर्वहरू बढी प्रभावकारी देखिन थाले अनि हाम्रो पछिल्लो पुस्ता पनि त्यतातिर बढी आकर्षित हुने र आफ्नो असल परम्परा र मनाउनु पर्ने, त्यसलाई निरन्तरता दिनुपर्ने कुरातर्फ ध्यान नभएको चाहिँ विगतदेखि हामी पाउँदै आएका छौँ। त्यसो हुनाले हामीले यसतर्फ ध्यान आकर्षित गर्नुपर्छ र हाम्रा अत्यन्त राम्रा र जीवनसित जोडिएका यस्ता पर्वहरूको बारेमा हामीले नयाँ पुस्तालाई एजुकेट गर्ने पनि यसलाई माध्यम बनाउनुपर्छ। त्यस हिसाबले अहिले कृषकहरूले मनाउने, चाहे धान रोपाइँको कुरा होस्, धान पर्वको रूपमा असार 15 दहीचिउरा पनि खाने, रोपाइँ गर्ने कुराहरू हुन्, या साउन 15 खिर खाने, दही दुध अलि धेरै जम्मा हुने किसानको यो बर्खामा हरियाली घाँस खुवाएर भैँसीलाई, गाईलाई जसले दुध दिन्छन् उनीहरूबाट धेरैभन्दा धेरै दुध आएपछि त्यो खिर खाने चलन सायद त्यस हिसाबले बसिया हुनुपर्छ। र यो एउटा राम्रो परम्परा पनि हो, हाम्रो आफ्नो परिकार पनि हो खिर। यस हिसाबले यसलाई निरन्तरता दिने जे काम महानगरपालिकाले आज आयोजना गरेको छ, यसको लागि म आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई यो पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। अब आजको विषय म आफै एक्लै यहाँहरूका बिचमा कुरा राख्ने भन्नुभएको छ र मैले एक घन्टा जति समयमा राख्दा साथीहरूको धैर्यता टुट्दैन होला भन्ने यहाँ आयोजकहरूको अपेक्षा पाएको छु। म कमरेडहरूसित कार्यक्रममा आइसकेपछि लामो गर्दाखेरि धैर्यता रहनुहोस् भन्न गाह्रो हुन्छ, तर छोटो छरितो मिठो कार्यक्रम गर्दा जुन कार्यक्रमलाई आइएको छ त्यो कार्यक्रमप्रतिको ध्यान, त्यो कार्यक्रममा आएर मैले के कुरा सुने, सुनेको कुरा भोलि मैले गएर मेरा कार्यथलोमा, मैले काम गर्ने ठाउँमा, मेरो घर परिवारसित बस्दा, मेरो मतलब चाहिँ नातेदारहरूसित बस्दा, अरू जात्रा पर्वहरूमा जाँदा, विवाह व्रतबन्धमा जाँदा त्यहाँ पार्टीका बारेमा उठ्ने प्रश्नको जवाफ दिन सक्ने गरी विषयवस्तुका बारेमा प्रश्न भएर फर्के भन्ने स्थिति चाहिँ कमरेडहरूको बन्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले यो धेरै लामो पनि नहुने कार्यक्रम भएको हुनाले कमरेडहरूले पछाडि अलिकति हल्ला भएको जस्तो आएको छ, अहिले त कम भएको छ, त्यसलाई पनि नगरिदिनु हुन अनुरोध गर्दै म अलिकति विषयवस्तुका बारेमा राख्न चाहन्छु। कमरेडहरू, म विषयवस्तु अहिलेकै सामूहिक विषयवस्तुकै बारेबाट तपाईँहरूसित विषय राख्न चाहन्छु। पहिलो विषय अहिले हाम्रो पार्टीको आन्तरिक सङ्गठनात्मक जीवन, हाम्रो पार्टीको आन्तरिक एउटा नियमित काम, जुन कामलाई हामीले अगाडि बढाउन खोजेका छौँ त्यो कामको सन्दर्भसित जोडिएकै विषय म राख्न चाहन्छु। यो भनेको हामीले निर्णय गरेको विधान महाधिवेशन, अर्थात् पार्टीले दशौं महाधिवेशनदेखि हाम्रो महाधिवेशनलाई दुई खालको, केन्द्रीय महाधिवेशनलाई दुई तरिकाबाट अथवा दुई खालको फोरम आयोजना गर्ने निर्णय गरेको छ। ती दुईवटा फोरम आयोजना गर्ने निर्णय गर्नु अगाडि हामी किन त्यो ठाउँमा आइपुग्यौँ भनेर भन्दा हाम्रो पार्टीको पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ महाधिवेशनसम्म हामी आइपुग्दाखेरि पाँचौँ महाधिवेशन 2049 को यहाँ म आउँदा आउँदै चर्चा गर्दै हुनुहुन्थ्यो, त्यहाँ अगाडि बसेका कमरेडहरूले केही पाँचौँ महाधिवेशनमा दुईटा विषयमा प्यारलली डिस्कसन भएको हामी पाउँछौँ। अर्थात् पार्टी भनेको के अरे महाधिवेशन भनेको पार्टीको विचार, नीति, कार्यक्रम, कार्यदिशा तय गर्ने थलो। त्यो नीति, विचार, कार्यक्रम, कार्यदिशा तय गर्ने थलो चाहिँ प्राय हाम्रो महाधिवेशनमा त्यतातिर छलफल केन्द्रित नहुने, नेतृत्व चयन पनि महाधिवेशनले गर्ने भएको हुनाले अब नेतृत्वमा को कसका बिचमा प्रतिस्पर्धा हुने हो, को को चाहिँ मतलब उम्मेदवार बन्ने हो, अध्यक्षको उम्मेदवार पहिला महासचिवको कुरा हुन्थ्यो, महासचिवको उम्मेदवार को हुने हो भन्ने हुन्थ्यो छैटौँ सातौँ महाधिवेशनसम्म। आठौँबाट हामीले बहुपदीय प्रणाली अपनाएपछि अब अध्यक्ष को हुने, उपाध्यक्षहरू को हुने, महासचिव को हुने, उपमहासचिव को हुने, सचिवहरू को हुने भन्नेमै हाम्रो आम रूपमा देशको एउटा राष्ट्रिय शक्ति, राष्ट्रिय पार्टी, उसले बनाउने, उसले अपना मतलब चाहिँ लिने विचार, उसले अगाडि सार्ने नीति, उसका कार्यक्रम र उसले अगाडि सार्ने कार्यदिशाले मुलुकको समग्र राजनीतिलाई डोर्याउने दिशा दिने कुरातर्फ मान्छेको ध्यान नजाने र आम रूपमा मिडियादेखि तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा चाहिँ व्यक्तिको उम्मेदवारहरूको हुने कुराले वास्तवमा हामीले महाधिवेशनको जे मकसद हो, दुईवटा जिम्मेवारी, एउटा जिम्मेवारी मैले अघि भनेको विचार, नीति, कार्यक्रम, कार्यदिशाहरूका बारेमा व्यापक छलफल गरेर आगामी 5 वर्षका लागि विगतको समीक्षा गर्ने, विगत महाधिवेशनदेखि आजसम्मको, त्यसपछि आजदेखि अर्को महाधिवेशनका लागि त्यो समीक्षामा उभिएर आजको वस्तुगत अवस्थामाथि उभिएर अनि हाम्रा विचार, हाम्रा कार्यक्रम, हाम्रा नीतिहरू तय गरेर हामी जाने हाम्रो परम्परा हो, अर्थात् हाम्रो दायित्व हो, जिम्मेवारी हो महाधिवेशनको। तर त्यतातर्फ उन्मुख नभएको देखेपछि हामीले दशौँ महाधिवेशनमा आइपुग्दाखेरि के निर्णय गर्यौँ भने दुईटा फोरम आयोजना गरौँ, एउटा विचार, नीति, कार्यक्रम या भन्नुहोस् या कार्यदिशा जे विषयमा हामीले छलफल गर्ने हो त्योसित जोडिएको सङ्गठनात्मक संरचना अनि सङ्गठनात्मक संरचना सञ्चालनका लागि चाहिने विधान कस्तो हुनुपर्छ अथवा पुरानो विधानमाथि के के विषयमाथि संशोधन गर्नुपर्छ, के के ती हाम्रा कामका सन्दर्भमा हाम्रा अनुभवहरूले हामीलाई त्योतर्फ उन्मुख गराए, यस विषयमा छलफल गर्ने गरी एउटा महाधिवेशन आयोजना गर्ने, जसलाई विधान महाधिवेशन भनेर भनिनुपर्छ भनेर हामीले दशौँ राष्ट्रिय महाधिवेशनबाट सुरु गऱ्यौँ र अहिले एघारौँ के अरे दशौँ भन्नाले 5 वर्ष 4 वर्ष अगाडिबाट सुरु गऱ्यौँ र त्यो चाहिँ पहिलो विधान महाधिवेशन थियो।
दशौं महाधिवेशन चाहिँ नेतृत्व चयनको हिसाबले चाहिँ हामीले दशौं महाधिवेशन सम्पन्न गर्यौँ। त्यो पहिलो विधान महाधिवेशनबाट यहाँ आइपुग्दाखेरि विधान मात्रै भन्दा अलिकति अपूर्ण भयो कि भन्ने पनि सुझावहरू आएको छ। पार्टीको पोलिट ब्युरो बैठकमा पनि आएको छ। तल कमरेडहरूसित यसो दोहोरो कुराकानी गर्दाखेरि पनि यो विधानका मात्रै छलफल गर्ने विषय हो र त्यहाँ त नीति विचार कार्यक्रमका बारेमा पनि छलफल हुन्छ। त्यसो त यसले अलिकति त्यो विधानको महाधिवेशन मात्रै भन्दाखेरि त त्यो फोरमको जुन गरिमा हो, त्यसको जे मतलब चाहिँ बृहत्तर जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई समेटेन कि भन्ने एउटा प्रश्न उठेको छ र त्यो पनि एउटा छलफल सुझावको विषय बनेको छ कि यसलाई नीति तथा विधान महाधिवेशन भन्ने हो कि भन्ने एउटा सुझाव पनि आएको कुरा म कमरेडहरूका बिचमा राखेँ। नाम जे दिनुहोस्, हाम्रो इसेन्स भनेको यो विधान महाधिवेशनको नीति विचार कार्यक्रम, त्यो कार्यक्रमसित जोडिएर हाम्रो सङ्गठनात्मक संरचना र सङ्गठनात्मक संरचनामाथि अब त्यसको सञ्चालनका लागि आवश्यक पर्ने विधि विधान तय गर्ने यो महाधिवेशन र यसको मिति हामीले तय गरेका छौँ। यो दोस्रो यो चाहिँ भदौको 20, 21, 22 र यो ललितपुरको गोदावरी हलमा हुने कुरा भएको छ र त्यसअनुसार तयारी केन्द्रीय मतलब पार्टीको केन्द्रीय कमिटीले गर्नुपर्ने तयारी केन्द्रीय कमिटीबाट, कार्यालयले जिम्मा लिएको तयारी कार्यालयका तर्फबाट भइरहेको छ। विभिन्न विभागहरूले आफ्नो जिम्मेवारी अनुसारका कामहरू अगाडि बढाइरहेका छन्। यसै सन्दर्भलाई लिएर अहिले पार्टीको भर्खरै हामीले पार्टीको केन्द्रीय सचिवालय जो 19 सदस्यीय पदाधिकारीहरूको कमिटी हो, त्यो कमिटीको बैठक, त्यसभन्दा पछाडि पोलिट ब्युरो जो हाम्रो 79 सदस्यीय पोलिट ब्युरो बैठक, त्यसभन्दा पछाडि पार्टीको केन्द्रीय कमिटीको बैठक जो हाम्रो 358-60 जनाको केन्द्रीय कमिटी छ, त्यो 358-59 जनाको केन्द्रीय कमिटीको बैठक भर्खरै हामीले सम्पन्न गरेर र त्यस बैठकहरूले, ती सबै बैठकहरूले गरेका निर्णयहरू छलफलका लागि विधान महाधिवेशनसित जोडिएका विषयहरूलाई छलफलका लागि तल पठाइएको अवस्था छ। यो पठाइरहेको अवस्था आउँदाखेरि अहिले देशैभरि एउटा चर्चाको विषय अब एमालेको विधान महाधिवेशन कस्तो हुने भन्ने कुराभन्दा अलि बढी नेतृत्वकै कुराहरू जोडिन खोजेको छ। तर पार्टीले अहिले नेतृत्वको विषय छलफल गर्ने, त्यसपछि को हुने को नहुने, को उम्मेदवार बन्ने को नहुने भन्ने कुरा चाहिँ त्यो हाम्रो होइन। पार्टीले एक त अर्को नेतृत्व चयनको महाधिवेशनको मिति नै तोकेको छैन, त्यसमाथि पनि विधान र नीति विचारको विषयमा जोड गर्नुपर्ने बेलामा फेरि नेतृत्वको कुरा उठाएर पुरानै शैलीमा हामी फेरि जति बेला हामी नवौँ महाधिवेशनसम्म एउटै महाधिवेशन गरिरहेका थियौँ, नीति विचार कार्यक्रमको पनि र नेतृत्व चयनको पनि, त्यति बेलाकै जस्तो स्थिति विधान महाधिवेशनमा हुनु भएन भन्ने कुरा पार्टीले भनेको छ। त्यसअनुसार कमरेडहरूले अहिले जुन छलफलका लागि तल आएको विधान, जुन हामीले एक महिना अगाडि हाम्रो विधानमा स्पष्ट उल्लेख छ कि विधान महाधिवेशन तोकिएको एक महिना अगाडि नै ड्राफ्ट विधान जो संशोधन जे जे गर्नुपर्छ भन्ने कुरा केन्द्रीय कमिटीले तय गर्छ, त्यो तय गरिएको विषय चाहिँ तल पठाउनु पर्नेछ छलफलका लागि भन्ने तोकिएको छ। त्यो तोकिए अनुसारको विषय कमरेडहरूको बिचमा आएको छ, अर्थात् आइपुगेको छैन भने जिल्ला कमिटीले अब क्रमशः तल पठाउनेछ। तर सामाजिक सञ्जालहरूमा डिजिटल कपी चाहिँ तपाईँहरूले त्यही दिनबाटै जुन दिन पार्टी केन्द्रीय कमिटीले त्यसलाई सर्कुलर, केन्द्रीय कार्यालयले सर्कुलर जारी गर्यो त्यसपछि नै त्यो तल पत्र पत्रिकाले लेख्ने र त्यो आउने क्रम भइरहेको छ। त्यसभित्रका केही प्रतिनिधिमूलक कुराहरू जुन सबैभन्दा बढी तपाईँ हाम्रो पनि ध्यान आकर्षित भएको छ, मिडियाले पनि त्यसलाई उजागर गरेका छन्, ती विषयहरूका बारेमा म कमरेडहरूसित केही कुराहरू राख्न चाहन्छु। विधानको कपी खोजेर तपाईँहरूले अहिले डिजिटल कपी आम रूपमा त्यो संशोधित विधान आइसकेको छ, छैन भने तपाईँहरूले महानगर कमिटी जिल्लाले जिल्ला कमिटीसँग यो लिएर कमरेडहरूले त्यसलाई मतलब चाहिँ सुरुदेखि अन्त्यसम्म आफ्ना कमिटीका बैठकहरू आयोजना गर्ने, वडा कमिटीदेखि अझ टोल कमिटीमै छलफलमा लाँदा पनि बिग्रिँदैन, तर यो सबै कमिटीभित्रको छलफल हो। कमिटीका बैठकहरू आयोजना गर्ने, त्यो सर्कुलरहरू मतलब चाहिँ अध्ययन गर्ने, सामूहिक रूपमा अध्ययन गर्ने र त्यहाँ कसैले पढेर सुनाउँदा पनि हुन्छ, अनि त्यसमाथि आफ्ना धारणाहरू व्यक्त गर्न पाइन्छ। त्यहाँ तपाईँले पार्टीको विधानसित जोडिएका विषयमा धारणा व्यक्त गर्न पाउनुहुन्छ। त्यहाँ तपाईँले हाम्रो पार्टीले अहिले लिइरहेको हाम्रो राजनीतिक कार्यदिशा बोकिरहेको विचार, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बोकिरहेको विषयका कुरादेखि अनि अहिले हामीले तत्कालीन कार्यनीतिका रूपमा सरकारमा गएर हामीले लिइरहेको जिम्मेवारीका विषयहरूमा तपाईहरुलाई लागेका धारणाहरू तपाईहरुले त्यो कमिटीमा राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुनेछ, आफ्ना धारणाहरू लिखित रूपमा कमिटीमा पेश गर्न सक्नुहुन्छ र तपाईहरुले पेश गरेको त्यो धारणा क्रमशः कमिटी प्रणाली अनुसार माथि आउने व्यवस्था हाम्रो पार्टीको रहेको छ। यो चाहिँ हाम्रो पार्टीको पार्टीभित्रको नीति विचार कार्यक्रमका बारेमा छलफल गर्ने, हरेक सदस्यले सहभागी हुन पाउने, तल्लोभन्दा तल्लो कमिटीका कमरेडहरू पनि यो विचारका मामलामा, कार्यक्रमका बारेमा, नीतिका बारेमा ऐपछि होइन, तर यो महाधिवेशनको फोरम जति बेला हामीले यसलाई खुला गर्छौँ, यो छलफललाई खुला गर्छौँ, बहसलाई खुला गर्छौँ, त्यति बेला गर्न पाइने यो बहिर्व्यवस्था हो। यो बहिर्व्यवस्थाभित्र कमरेडहरूले आफ्ना कमिटीका बैठकहरू राखेर त्यसका माध्यमबाट छलफललाई अगाडि बढाउनुहोस्। यति बेला नै अलिकति वैचारिक छलफल अध्ययन गर्ने मतलब चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छ, अहिले अध्ययन अलिक कम हुन थालेको छ। 30 सेकेन्डको टिकटक, मतलब चाहिँ 4 लाइनको फेसबुकका धारणाहरू, ट्विटरका 100 280 क्यारेक्टरको ट्विटरका मतलब चाहिँ मेसेजहरूका आधारमा समग्र धारणा बनाउने जे खालको एउटा प्रवृत्ति विकास हुँदै गइरहेको छ, यो प्रवृत्ति अन्ततोगत्वा यो हानिकारक छ। यसले समग्र विषयवस्तुलाई बुझ्ने, त्यस अनुसार प्रशिक्षित हुने, आफू मतलब चाहिँ शिक्षित पनि हुने, विषयवस्तु गम्भीरतापूर्वक लिने र त्यस अनुसार अरूलाई बुझाउने कुरा कमी भइरहेको छ। यो कमी भएको कुरा सुधार्ने एउटा कार्यकर्ता पङ्क्तिले आफूलाई अध्ययनतर्फ, विचारतर्फ, नीतितर्फ रुचि राखेर त्यसअनुसार स्पष्ट भएर भोलि पार्टीको नेतृत्वमा अरू जिम्मेवारीहरू थपिँदै जाँदा आज रहेको कमिटीमा मात्रै तपाईँहरू रहनुहुन्छ भन्ने छैन, भोलि पार्टीका क्रमशः माथिल्ला कमिटीहरूको जिम्मेवारीमा जाइरहँदा तपाईँहरूले त्यस विषयमा आफूलाई प्रश्नता पार्ने एउटा अवसर पनि हो कमरेडहरू। त्यसो भएको हुनाले यसलाई यस हिसाबले कमरेडहरूले लिइदिनु हुनेछ, त्यस हिसाबबाट मतलब चाहिँ जानुपर्छ र पार्टीको यो घोषित नीति पनि हो। यस अनुसार अब महाधिवेशनले नीति पारित गर्छ, त्यसका भोलिपल्ट फेसबुकमा यस्तो हो भएन, यो भएन, अथवा मतलब चाहिँ टिकटकमा यो भएन भन्दै लेख्ने कुरा चाहिँ हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको पद्धति, हाम्रो पार्टीको सङ्गठनात्मक प्रणालीले अनुमति दिँदैन। त्यसो हुँदा जति बेला अनुमति दिएको छ त्यति बेला सक्रिय हुनु पर्यो, जति बेला आफूलाई ती विषयहरूमाथि कुरा उठेको छ अध्ययन गर्नु पर्यो, त्यसमाथि आफ्ना धारणाहरू राख्ने अग्रसरता देखाउनु पर्यो। जति बेला हुँदैन भनेको छ त्यति बेला चुप लाएर मतलब चाहिँ पार्टीले तोकेका कामहरू र कार्यक्रमहरू तय गरेर अगाडि जानु पर्यो। यो गर्दा मात्रै एउटा अनुशासित एउटा कम्युनिस्ट पार्टी जसले मतलब चाहिँ एउटा महान लक्ष्य बोकेको छ समाज परिवर्तनको, सामाजिक रूपान्तरणको, त्यो रूपान्तरणको कार्यक्रममा अग्रसर भएको एउटा साँच्चीकै कम्युनिस्ट पार्टीको कार्यकर्ता सिपाही जो देशभक्त छ, जो मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादबाट दीक्षित छ र त्यसलाई मार्गदर्शक सिद्धान्त मानेर त्यसको अनुशासनमा रहेर अगाडि जानुपर्छ भन्ने अठोट बोकेको छ, त्यसअनुसार जाने एउटा अनुशासित कार्यकर्ताका रूपमा हामी अगाडि जान सक्छौँ। त्यसो हुँदा यो परिपाटीलाई अगाडि लिएर जाने अवसरका रूपमा कमरेडहरूले यसलाई लिनुहुनेछ भन्ने मेरो पहिलो विश्वास हो। दोस्रो कुरा, अब यो छलफल हामीले अगाडि बढाइरहँदा अहिले प्रतिनिधिमूलक केही विषयहरूका बारेमा विभिन्न ठाउँमा अलिकति कता कता पार्टीभित्रको केही पङ्क्ति पनि अल्मलिएको र कता कता अनि त्यो पार्टीभित्रको पङ्क्ति अल्मलिएको नेतृत्व तहकै कमरेडहरूबाट फरक फरक कुराहरू आइरहेपछि अनि मिडियाहरूले पनि एमाले भित्र त ओहो के के न भएको छ, यहाँ सबै चिज बेठिक पो भएको छ कि जस्तो ढङ्गले जे कुराहरू भइरहेका छन् ती प्रतिनिधिमूलक कुराहरूका बारेमा म कमरेडहरूसित केही कुराहरू राख्न चाहन्छु। पहिलो, अहिले हामीले यो नीति विचार कार्यक्रमका बारेमा छलफल गरिरहँदा उठेको विषय खास गरी आम रूपमा हाम्रो पार्टीको विचार जुन मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेर जाने कुरा र शान्तिपूर्ण हिसाबबाट जाने, जनताको अभिमत जितेर निर्वाचनका माध्यमबाट निर्वाचित हुने र त्यसका माध्यमबाट सरकारमा, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो केन्द्रीय सरकार होस्, त्यो सरकारमा पुग्ने र अनि सुधारका कार्यक्रमहरू गर्दै अर्थात् जनताको बहुदलीय जनवादले अगाडि सारेको समाजवादको मा जाने बाटोतर्फका सुरुका जुन कार्यक्रमहरू तय गरेको छ ती कार्यक्रमहरूतर्फ उन्मुख गराउने हाम्रो अहिलेको नीति हो। पार्टीभित्र यो विचारका बारेमा, यो बाटोबाट समाजवादी कार्य के अरे बाटोमा समाजवाद प्राप्तिको बाटोमा जाने भन्ने विषयमा विवाद छैन। नेतृत्व हामी सचिवालयको बैठकमा पनि त्यो विवाद देखेनौँ, त्यसपछि हामीले पोलिट ब्युरोमा पनि त्यस विषयमा विवाद देखेनौँ, त्यसभन्दा तलको केन्द्रीय कमिटीमा पनि त्यस विषयमा विवाद रहेन। खास गरी विधानसित जोडिएका केही विषयहरूमा अहिले तपाईहरुले सुनि पनि रहनु भएको छ, त्यसमा अलिकति चर्चा परिचर्चाहरू बढी भएका छन्। तिनै विषयसित जोडिएर म केही कुरा राख्न चाहन्छु कमरेडहरू। पहिलो, हाम्रो विधानमा खास गरी 2071 सालमा नवौं महाधिवेशनबाट पारित विधानमा हामीले दुईवटा विषयहरू समावेश गरेका थियौँ। ती दुईवटा विषयहरूमा एउटा विषय थियो केन्द्रीय कार्यकारी तहको नेतृत्वमा पुगेको व्यक्ति, चाहे त्यो पार्टीको केन्द्रीय अध्यक्ष होस्, चाहे महासचिव होस् या त्यो तलको अरू कार्यकारी कमिटीको व्यक्ति होस्, एउटै पदमा दुईचोटि भन्दा नरहने भन्ने एउटा निर्णय हामीले नवौं महाधिवेशनमा गरेको, विधानमा त्यसलाई व्यवस्था गरियो। तर नवौं महाधिवेशन सकिएको करिब 3 वर्ष, 3.5 वर्षपछि हामीले पार्टी एकीकरण गर्यौँ। पार्टी एकीकरण भइसकेपछि, माओवादीसित एकीकरण भइसकेपछि हाम्रो नयाँ विधान लेखनको काम भयो र नयाँ विधान लेखेर त्यो केन्द्रीय कमिटीले पारित गर्दा त्यो विषय त्यहाँबाट हटाइयो। त्यो विषय चाहिँ दुई कार्यकाल भन्ने विषय विधानमा नवौं महाधिवेशनबाट हामीले पारित गरे पनि त्यो एकीकृत पार्टीको विधान जुन नयाँ हामीले केन्द्रीय कमिटीमा पारित गर्यौँ त्यो विधानमा रहेन। त्यसपछि फेरि पार्टी एकीकृतबाट फेरि विभाजित भयो। हामी फेरि एमाले, अब तपाईहरुलाई थाहै छ त्यति बेलाको लडाइँ, हामीलाई कारवाही गरेर एमाले भन्ने छैन अब भनेर उहाँहरूले चाहिँ कब्जै गरेर जान खोज्नु भएको थियो। त्यो कुरालाई फेरि लड्दै भिड्दै हामीले र अदालतले पनि अन्तिममा फैसला गरिदियो। त्यसको माध्यमबाट हामी फेरि एमाले पुनर्जीवित भयो, एमालेको पुराना कमिटीहरू सक्रिय भए। फेरि हाम्रा विधानहरू जुन एकीकरणको क्रममा हामीले खारेज गरिएका विधानका प्रावधानहरू पुनः फेरि ती पुरानै नवौं महाधिवेशनको विधान सक्रिय भयो र हामी काममा अगाडि बढ्यौँ। दशौं महाधिवेशनमा आइपुग्दा, चितवनमा पुग्दाखेरि, चितवनको महाधिवेशनमा जब हामी पुग्यौँ त्यति बेला पार्टीको केन्द्रीय कमिटीको बैठक अगाडि हाम्रो नवौं महाधिवेशनको विधानको प्रावधानमा उल्लेख भएको विषय त्यो चाहिँ अझ त्योभन्दा अगाडि विधान महाधिवेशन, सरी मैले अलिकति ओभर स्टेप गरेछु, विधान महाधिवेशन भयो 2078 सालको असौजमा। त्यो विधान महाधिवेशनको विधानमा हामीले त्यो दुई कार्यकालको व्यवस्था कायम गर्यौँ। त्यो दुई कार्यकालको व्यवस्था कायम गरेर हामी चितवन महाधिवेशनमा गयौँ। चितवन महाधिवेशनमा हामी पुग्दाखेरि, चितवन महाधिवेशनको त्यो पुग्दाखेरि त्यो विधानमा दुई कार्यकाल न उमेर के अरे त्यही पदमा हुन नपाउने भन्ने व्यवस्था भन्दा फरक चाहिँ के भएछ भने दुई कार्यकाल के अरे लगातार दुईवटा अधिवेशन वा महाधिवेशनमा एउटै पदका लागि एउटै व्यक्ति उम्मेदवारै हुन नपाउने भन्ने रहेछ त्यहाँ भाषा। त्यो चाहिँ महाधिवेशन अगाडि थाहा भयो। थाहा भइसकेपछि महाधिवेशनको ठिक अगाडि बसेको अन्तिम बैठकमा त्यसको यो संशोधन गर्नु पर्यो। किन भन्दा हामीले चाहिँ चितवनको दशौं महाधिवेशनबाट हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष निर्वाचित गर्ने भन्ने एक ढङ्गको तपाईँ चाहिँ मनस्थिति बनाएर गइसकेका छौँ। यद्यपि अधिवेशनको आफ्नो सुप्रिम अधिकार त थियो, तर आम रूपमा उहाँ उम्मेदवार हुने, अब अध्यक्ष उहाँ हुनुहुन्छ भनेर गएको। अब उहाँ त उम्मेदवारै दुईचोटि हुन नपाउँदा त आठौँमा उम्मेदवार हुनुभयो बुटवलमा केपी ओली, पराजित हुनुभयो। नवौँमा उहाँ उम्मेदवार हुनुभयो, विजयी हुनुभयो। अब दशौँमा आउँदा त दुईचोटि उम्मेदवार भइसकेका व्यक्ति तेस्रो पटक हुन नपाउने भन्ने प्रावधान राखेर जाँदा त केपी ओलीले उम्मेदवार बन्न नपाउने प्रावधान हुने भएछ। त्यसो भएपछि यसलाई संशोधन गर्नुपर्छ भनेर दशौं महाधिवेशनको बैठक के सुरु हुनु अगाडि उद्घाटन सत्र सकेर हामी सौराहा पुग्यौँ, जुन नारायणी नदीको किनारामा उद्घाटन भव्य समारोह सकेर सौराहा पुगेर बेलुका हामीले खाना खाएर बसेको बैठकमा त्यति बेला तिन चारवटा यो सहितको अरू प्रस्तावहरू पनि आए। विधान महाधिवेशनले पारित गरेका प्रस्तावहरूमा एउटा विधान महाधिवेशनमा हामीले 225 सदस्यीय केन्द्रीय कमिटी पारित गरेका थियौँ। यो 225 सदस्य मात्रै राख्दाखेरि त थुप्रै साथीहरू छुट्ने भए। अब एकीकरणपछि यतै एमालेतिर रहनुभएका कमरेडहरू पनि हुनुहुन्छ, कतिपय अरू विभाजित भएर फेरि अल्मलिएर फेरि फर्केर आएका कमरेडहरू पनि हुनुहुन्छ।
समावेशी पनि गराउनु पर्नेछ, लैङ्गिक हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले यो सङ्ख्या सानो भयो भन्ने कुरा आएर त्यसलाई 200 301 बनाउने भन्ने प्रस्ताव, दोस्रो प्रस्ताव। एउटा यो लगातार दुईचोटि उम्मेदवार बन्न नपाउने, के दुईचोटिभन्दा बढी उम्मेदवार हुन बन्न नपाउने भन्ने प्रस्ताव, दोस्रो यो 1500 के अरे 225लाई 301 बनाउने भन्ने प्रस्ताव, र तेस्रो चाहिँ पदाधिकारीको सङ्ख्या हामीले 15 तय गरेका थियौँ विधान महाधिवेशनमा, गोदावरीमा भएको विधान महाधिवेशनमा। त्यो 15 चाहिँ कम भयो, अब नेता धेरै हुनुभयो, त्यसो हुनाले अलिकति व्यवस्थापन गर्न गाह्रो हुने भयो भनिसकेपछि त्यसलाई 19 गराउने प्रस्ताव। यी तीनवटा प्रस्ताव सहित केन्द्रीय कमिटीले सर्वसम्मतिले यसलाई संशोधन गर्यो र त्यो प्रस्तावलाई केन्द्रीय कमिटीले संशोधन गरेको प्रस्ताव पहिलो प्रस्तावको रूपमा बन्द सत्र सुरु भएपछि सौराहामा यसलाई प्रस्तुत गरियो र त्यसलाई पारित गरियो। अर्थात् यो दुई कार्यकालको कुरा होस् या मैले अघि भनेका पदाधिकारी 15बाट 19 बनाइएको कुरा होस् या 225बाट 301 बनाइएका यी विषयहरू हुन्, यी चाहिँ दशौं महाधिवेशनको जुन नेतृत्व चयनको महाधिवेशन थियो चितवनको सौराहामा चितवनमा सम्पन्न भएको, त्यो महाधिवेशनले नै अन्त्य गरिसकेको विषय थियो। तर अहिले आएर हाम्रो शीर्ष तहकै केही नेतृत्वहरूले त्यो दुई कार्यकाल कसरी हट्यो मलाई त थाहा पनि भएन, विधानको मतलब चाहिँ लेखनमै तलमाथि भयो कि जस्तो गरी उहाँहरूले सार्वजनिक ढङ्गले अभिव्यक्तिहरू दिइदिनु भयो, जसले गर्दाखेरि अब विरोधीलाई त चाहिएको थियो, एमाले भित्र के पाऊँ भनेर उनीहरूले खोजिरहेका थिए। उनीहरूले एमाले भित्र यस्तो षड्यन्त्र हुन्छ, यो विधानमा मात्र एउटा पारित हुन्छ, अर्को मतलब चाहिँ विधान लेखिन्छ, अनि ल हेर्नुहोस् नभए यस्तो भन्दै केही नेताहरूले विधानका कपी बोकेर हिँड्नुभयो। कपी हेर्दाखेरि कपीभित्र के फरक छ त, विधानका भित्रका विषयवस्तुमा के फरक छ त भन्दा विषयवस्तुमा केही पनि फरक छैन, तर भएछ त के भन्दाखेरि कभरमा, विधानको कभरमा यो विधान फलानो महाधिवेशनद्वारा के अरे यो 2000, अब हामीले 2049 सालको हाम्रो आधारभूत विधान भन्छौँ, किनभने त्यति बेला पाँचौँ महाधिवेशनले पारित गरेको विधानलाई हामीले हाम्रो आधार लिन्छौँ। त्यसलाई अरू महाधिवेशनमा चाहिँ संशोधन हुँदै आएकोलाई हामी यति औँ संशोधन भन्दै फलानो महाधिवेशनले गरेको यति औँ संशोधन भनेर हामीले जे संविधानको एउटा प्रावधान हो त्यही अनुसार हामी अगाडि जाने गरेका छौँ। तर त्यो दशौँ महाधिवेशनद्वारा संशोधित भन्ने कुरा चाहिँ भित्र लेखियो, बाहिरको कभरमा चाहिँ केही प्रतिमा त्यो कुरा छुटेछ बाहिरको कभरमा। त्यो पनि के विषय भन्दा दशौँ महाधिवेशन चितवनमा सम्पन्न भएको दशौँ महाधिवेशनद्वारा संशोधित र पारित विधान भनेर भन्ने कुरा भित्र लेखियो दोस्रो पेजमा, बाहिर जुन कभरमा त्यो चिप्लो कभर बाहिर चाहिँ त्यो कुरा लेख्न छुटेछ केही कपीमा। त्यही कुरालाई लिएर साथीहरूले विभिन्न हिसाबले मिडियाहरूमा उहाँहरूले यसलाई विषयवस्तु बनाइदिनु भयो, जसले गर्दा अब एमाले त साँच्ची नै फ्रड गर्ने पार्टी हो कि, त्यहाँ त साँच्ची नै भनेको कुरा र गर्ने र भन्नेका बिचमा चाहिँ षड्यन्त्र हुन्छ भनेर विरोधीलाई के चाहिएको थियो, उनीहरूले हङ्गामा मचाए। तर अन्तोजगत्वा यसको सत्य यही नै रह्यो कि केही कभरमा त्यो नलेखिएको मात्रै हो, बाँकी अरू विधानमा कुनै कुरा तलमाथि भएको छैन। दशौँ महाधिवेशनले पारित गरेको विधानमा हामीले विधान महाधिवेशन जुन गोदावरीमा गऱ्यौँ त्यसबाट संशोधन गरेर दशौँ राष्ट्रिय महाधिवेशन चितवनले गरेकोमा कुनै विषयवस्तु तलमाथि छैन र यो दुई कार्यकाल हामीले चितवनबाटै अन्त्य गरेको हो। कमरेडहरूले यसलाई यसै रूपमा बुझिदिनु होला। कहीँ कतै तपाईँहरूमा अलमल अझै छ भने यो अल्मलिनु पर्ने विषय रहेन। केन्द्रीय कमिटीले पनि यस अनुसारै निर्णय गरेको कुरा म कमरेडहरूका बिचमा राख्न चाहेँ। अब दोस्रो विषय 70 वर्षको कार्यकाल। यो 70 वर्षको कार्यकालको विषयमा हो हामीले हाम्रो गोदावरीमा सम्पन्न महाधिवेशनमा के छ भने जति बेला हामीले नवौँ महाधिवेशनमा त्यसलाई पारित गऱ्यौँ, 70 वर्ष कार्यकाल राख्यौँ, पार्टी एकीकरणका बेला त्यो 70 वर्ष हट्यो, किनभने पार्टी एकीकरण गर्दा 70 काटेका नेताहरू आइसक्नु भएको थियो। अब विभिन्न पार्टीवाला पनि हाम्रै पार्टीका नि केही हुनुहुन्थ्यो त्यहाँ, त्यसो हुँदा त्यो हट्यो। तर फेरि मैले अघि भनेको प्रक्रियाबाट एमाले त बिउतियो, अनि एमालेको फेरि नवौँ महाधिवेशनले पारित गरेको विधान सक्रिय हुँदा त्यो बुँदा कायम भयो। त्यसपछि त्यो गोदावरीको महाधिवेशनमा पनि पारित भयो, 70 वर्षलाई कायम गरेर गइयो। हामीले 2078 सालमा विधान महाधिवेशन सम्पन्न गऱ्यौँ गोदावरीमा, त्यसमा त्यो विषय कायम रह्यो। तर पछाडि जब हाम्रो पार्टी विभाजन भयो, विभाजन भइसकेपछि विभिन्न अब समाजवादीतिर माधव नेपालको पार्टीसित केही नेताहरू अल्मलिएर त्यता अल्मलिएर बस्नुभयो, केही नेताहरू अरू पार्टीसित जोडिनुभयो। यस्तो अवस्था भएपछि फेरि उहाँहरू फर्किने एउटा क्रम सुरु भयो र सुरुमा वामदेव गौतम स्वयंले म पनि आउन चाहन्छु, तर तपाईँहरूको त्यो विधानमा 70 वर्ष राख्नु भएको छ, त्यो 70 वर्ष कायम हुने हो भने त म केन्द्रीय कमिटीमा नि आउन पाउँदिनँ तपाईँहरूको, अनि तपाईँहरू कहाँ आएर म के निष्क्रिय हुन आउने हो र? उहाँ अहिले त ऊ माधव नेपाल कहाँ गएर मलाई सङ्गठन विभाग देऊ, म चाहिँ एकदम 84मा बहुमत ल्याइदिन्छु म तिम्रो पार्टीलाई भनेर उहाँ बारे नै गरिरहनु भएको छ। अब हामीसित आउँदा केन्द्रीय कमिटी नै पाउँदिनँ भन्ने त उहाँले कुरो भएन, त्यसो भए उहाँले त्यो हटाउनुहोस् भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। उहाँसित छलफल चलिरहेको थियो। अनि त्यही क्रममा कमरेड मुकुन्द नेउपाने जो मोस्ट सिनियर नेता हुनुहुन्छ हाम्रो आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, कोके कालदेखिको, झापा आन्दोलन विद्रोहदेखिको, उहाँको पनि पार्टी मतलब चाहिँ अथवा एमालेमा फर्किने कुरा भयो। त्यस क्रममा अब उहाँको पनि उमेर 70 कटिसकेको, के गर्ने त भन्ने भइसकेपछि उहाँलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्ने, 70 वर्षको प्रावधान छ विधानमा भनेपछि 2080 सालमा बसेको पार्टीको सायद पाँचौँ केन्द्रीय कमिटी जस्तो लाग्छ मलाई, मलाई त्यो केन्द्रीय कमिटीको थाहा भएन, जो 80 सालको केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव आयो कि हाम्रो यस्तो यस्तो परिस्थिति बन्यो, नेता कमरेडहरूलाई नै समावेश गरेर जाने कुरामा अप्ठ्यारो रह्यो, यता एक त हामीले यो पार्टी एकीकरणको बेला हटाइसकेका थियौँ, यो फेरि अब रहेछ, तर प्र्याक्टिकल्ली चाहिँ नेतृत्व भनेको चाहिँ यो उमेर, यो चाहिँ के अरे कार्यकालका आधारमा तय गर्ने होइन। त्यसभित्र पनि कम्युनिस्ट पार्टीले यो कार्यकाल र उमेरको तय गर्ने कुरा असाध्यै प्राविधिक कुरा हो। नेतृत्व भनेको त उसको क्षमता, योग्यता, उसको लिडरसिप मतलब चाहिँ लिन सक्ने खुबी, अनि आम पब्लिकका अगाडि यो नेता हो भनेर मतलब चाहिँ त्यसअनुसार आफ्नो पार्टीलाई र सिङ्गो देशलाई डोर्याउन सक्ने क्षमता, अनि अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित, यस्ता पक्षहरूबाट पो नेतृत्व चयन हुने हो त। अब त्यो मान्छे 70 पुगेको पनि हुनसक्छ, त्यो मान्छे 50को पनि हुनसक्छ। हामीले देशमा चाहिँ एजको बार यो प्र्याक्टिकल भएन। चिनिया कम्युनिस्ट पार्टीले पनि हिजो राखेको थियो। चिनिया कम्युनिस्ट पार्टीले खास गरी देङ सियाओपिङको कार्यकालमा 2 कार्यकाल र 70 वर्ष अथवा अझ उनीहरूको त 68बाटै अब 68 पुगेको छ भने नयाँ नेतृत्वमा जान नपाइने किसिमका उनीहरूले बारबन्देजहरू लगाए। तर त्यो वास्तवमा व्यवहारिक नभएर सी जिनपिङको कार्यकाल आइसकेपछि त्यसलाई हटाउने स्थितिमा पुगेर संशोधन गरे 2018मा आएर उनीहरूले। त्यही कुरा तपाईँ अरू देशमा पनि पाउँछौँ हामी, त्यो न एज बार न कार्यकाल बार त्यस्तो चाहिँ देखिँदैन। अब अमेरिकनहरूको प्रेसिडेन्सियल सिस्टममा चाहिँ राज्यको तहमा चाहिँ उनीहरूले यो व्यवस्था कार्यान्वयन गरेका छन्, तर प्राइम मिनिस्टर सिस्टममा हामी त्यो पाउँदैनौँ। चाहे बेलायत भन्नुहोस्, चाहे जर्मन भन्नुहोस्, जर्मनको चान्सलर जो सबैभन्दा पावरफुल हुन्छ उसको पनि अब हेलमुट कोल मलाई लाग्छ 4 चोटि कि कति उनी निर्वाचित भएका आउन्। यो एन्जेला मार्केल भन्ने योभन्दा अगाडि कि उनी 3 चोटि त लगातार जितेकी थिइन्। त्यसो भए हुनाले यो प्रावधान छैन। हामीले पनि यो अब कुनै सन्दर्भमा कुनै बेलामा राख्यौँ, तर अहिले यसको औचित्यता हामीले पुष्टि गर्न सक्ने भएन र व्यवहारिक हिसाबले पनि नेताहरू नै बाहिरिने स्थिति बन्ने भयो भनेपछि यसलाई स्थगित गरौँ अहिले र आउने महाधिवेशनले विधान महाधिवेशनमा अनुमोदन गर्ने गरी यसलाई स्थगित गरौँ भन्ने प्रस्ताव आयो र त्यो प्रस्तावलाई सर्वसम्मत हिसाबले त्यसलाई निर्णयमा पुर्याइयो र पार्टी केन्द्रीय कमिटीमा कुनै विवाद नभइकन मुकुन्द कमर चाहिँ केन्द्रीय कमिटीको सदस्य हुनुभयो र त्यसपछि पछि स्थायी कमिटीको सदस्य हुनुहुन्छ अहिले पनि र उहाँ नै हुनुहुन्छ। अहिले थुप्रै अब हाम्रो त अरू केही नेताहरू पनि 70 काटेका अहिले पनि पदाधिकारी र तल्लो मतलब चाहिँ स्थायी कमिटी र केन्द्रीय कमिटीमा हुनुहुन्छ। यसरी यो विषय चाहिँ हामीले टुङ्ग्याउँदै ल्याएको विषय हो। अब अहिले 70को मामलामा स्वाभाविक हो कि अब केन्द्रीय कमिटीले पारित गरेको त्यो प्रस्ताव अबको विधान महाधिवेशनमा जाँदा हटाउने भनेर प्रस्ताव विधान महाधिवेशनमा जान्छ। पर्सि 20 गतेबाट सुरु हुने विधान महाधिवेशनमा त्यो विधान महाधिवेशनको प्रतिनिधिहरूले अनुमोदन गर्नुभयो, केन्द्रीय कमिटीको निर्णय ठिकै हो, सही हो, किनभने यो चाहिँ अत्यन्त प्राविधिक कुरा हो। मैले अघि भने जस्तो नेतृत्व भनेको चाहिँ त्यसरी मात्रै व्याख्या गर्नु हुँदैन, साँघुरो हुन्छ भन्ने कुरालाई म अनुमोदन गर्यो, यो कार्यान्वयन भएर जान्छ। विधान महाधिवेशनले यो त होइन, यो त हुँदैन भन्यो भने कमरेडहरू पछाडि अलि हल्ला भयो नि, सुनिँदैन, सुनेको छ नि, तपाईँहरू नै कुरा गरेपछि त फेरि मेरो कुरा नसुन्नु होला नि त। ल त्यसपछि पारित गरेन भने यो कायम रहन्छ। त्यसो हुँदा विधान महाधिवेशन भनेको हाम्रो अल इन अल हो, त्यहाँ यो प्रस्ताव जान्छ केन्द्रीय कमिटीको तर्फबाट, अनुमोदन भयो यो हट्छ, अनुमोदन भएन यो रहन्छ। यस विषयमा कमरेडहरूले कहीँ कतै प्रश्न उठ्यो भने यसै गरी जवाफ दिनुभयो हुन्छ। यसमा केही तलमाथि भएको छैन, केही तलबितल भएको छैन। यो हामीले स्वाभाविक हो, व्यक्ति हेरेर ल्याइयो भन्ने कतिले टिका टिप्पणी, व्यक्ति पनि हेर्छ पार्टीले। नेतृत्व भनेको कति महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने कुरा आज तपाईँले संसारभर देखिरहनु भएको छैन। जो बाइडेनको नेतृत्व र आज डोनाल्ड ट्रम्पले अमेरिकाका लागि गरेको कति फरक भइरहेको छ। भारतीय मतलब चाहिँ मनमोहन सिंहको प्रधानमन्त्री दुई कार्यकाल र नरेन्द्र मोदी आएको अहिले तेस्रो कार्यकाल गर्दैछन्, उनका बिचमा कति फरक भएको छ। पार्टी त त्यही, के अरे संविधान त त्यही हो भारतको, व्यवस्था त त्यही हो अमेरिकाको, त्यहाँको कानुन त्यही हो, सबै चिज त्यही हो। कङ्ग्रेस त्यहीँ छ, सिनेट त्यहीँ छ, लोकसभा त्यहीँ छ, राज्यसभा त्यहीँ छ, तर फरक हुँदो रहेछ। चिनिया कम्युनिस्ट पार्टीको सन् 2012मा सी जिनपिङ आइसकेपछि आज हेर्नु त चिनिया कम्युनिस्ट पार्टीले मारेको फड्को, जुन ढङ्गको उनले चाहिँ दूरदृष्टि राखेर गरिबी निवारणदेखि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा आफूलाई स्थापित गराउने, आर्थिक रूपले दोस्रो शक्तिशाली राष्ट्र बनाउनेदेखि तपाईँ अहिले इनोभेसन भनेर एआईदेखि लिएर तपाईँको चाहिँ के भन्छ इभी इलेक्ट्रोनिक भेहिकलमा संसारलाई खाइरहेको टेस्लाहरूलाई उछिन्ने किसिमका टेक्नोलोजीहरू र तपाईँको चाहिँ प्रविधिहरू उत्पादनहरू उनले बढाइरहेका छन्। नेतृत्वको त रहेछ नि त, कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टी नै थियो हिजो, नीति त त्यही नै थियो, तर नेतृत्वको भूमिका कति हुँदो रहेछ। हाम्रै पार्टीको इतिहासमा पनि हामी 2071 साल अगाडि कमरेड केपी ओली नौ महाधिवेशनमा निर्वाचित हुनु अगाडिसम्म हाम्रो पार्टीलाई के भनिन्थ्यो? लिङ्ग नछुटिएको पार्टी। एउटा चिया पसलमा गएर चिया मागो भन्यो भने कुन चिया खाने हजुर भयो भने जुन भए नि हुन्छ, कालो भए नि हुन्छ, सेतो भए नि हुन्छ, अनि चिनी राख्नु भने चिनी भए नि हुन्छ, नभए नराख्नु भए नि हुन्छ भन्यो भने ए तपाईँ एमाले हो। यो पहिचान होइन हाम्रो पार्टीको। त्यति बेला 11वटा प्रदेश भन्दा हो भनेर सही गरेर आउनुभयो हाम्रो नेताहरू। 11 बनाउनु हुँदैन भनेर पार्टीभित्र कुरो उठ्दा ए अँ गल्ती भएको छ क्यारे भनेर आउनुभयो। जातीय राज्य 14 भनेर माओवादीले भन्दा त्यही त्यसैको लैलैमा लाग्नुभयो केही नेतृत्व। यो खालको ढुलमुले नेतृत्वको बिचबाट त्यस यता आज नेकपा एमाले के भन्छ, नेकपा एमाले जे भन्छ राष्ट्रिय नीति त्यही भन्छ, नेकपा एमाले जे नीति बोक्छ राष्ट्रियका मतलब त्यो दिशा, मुलुकको दिशा त्यतैतर्फ जाने स्थिति बनेको छ। यो त नेतृत्वको कारण भएको परिवर्तन होइन। त्यसो हुँदा नेतृत्वको भूमिका हामीले जे ढङ्गले बुझ्नुपर्ने हो त्यस किसिमको गहिराइमा गएर त्यसको महत्त्व नबुझ्दाखेरि स्वाभाविक रूपमा अल्मलिने अनि बाहिरिया जे मतलब चाहिँ टिका टिप्पणी भइरहेका हुन्छन् ती टिका टिप्पणीको पछि लाग्ने एउटा स्थिति बन्छ। त्यसो भए हुनाले कमरेडहरू, नीति र नेतृत्व यी दुईटै अत्यन्त महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ के हुन्छ भने पार्टीमा र विशेष गरी वामपन्थी पार्टीहरूमा नीति एउटा पास हुन्छ, नेतृत्व अर्को चयन भइदिन्छ। नीति एउटा पास भएर त्यो नीतिलाई पास गरेर त्यसको अगुवाई गरेको नेतालाई नेता बनाइदिनु भयो भने न त्यो नीति अनुसारको मतलब चाहिँ पार्टी अगाडि बढ्छ। तपाईँले नीति एउटा पास गर्नुभयो, नेतृत्व अर्को पास गरिदिएपछि के हुन्छ? दोस्रो महाधिवेशन जस्तो हुन्छ। हाम्रो पार्टीको 2014 सालमा दोस्रो महाधिवेशन भयो, 2009 सालमा पहिलो भयो, 2014 सालमा दोस्रो महाधिवेशन। दोस्रो महाधिवेशन आइपुग्दाखेरि कमरेड पुष्पलाललाई सबै नेताले के भन्यो भने तपाईँकै नीति हो, तपाईँले नै यो पार्टी स्थापना गर्नुभएको हो, नौलो जनवादी क्रान्तिको तपाईँ प्रवक्ता हो, तपाईँको नीति तपाईँले नै भनेको नेतृत्व, त्यसो हुँदा यो नेतृत्वमा विवाद गर्नुपर्ने कुरै छैन भनेर उनीहरूले भने। भन्दै गए, नीति त पारित भयो, उहाँ पनि अब सबै कमरेडहरूले त्यही भन्नुहुन्छ, ठिक छ नि भनेर भन्नुभयो। अनि त्यति बेला त हलबाट चुन्ने थिएन नेतृत्व भनेको, महासचिव केन्द्रीय कमिटी चुन्ने पहिला हलले, अनि हलबाट चुनिएको केन्द्रीय कमिटीले महासचिव छान्ने व्यवस्था थियो। अनि केन्द्रीय कमिटीमा त्यस्ता मान्छेलाई उनीहरूले बाहुल्यता ल्याए जहाँ उहाँको केन्द्रीय कमिटीमा आइपुगेर अब महासचिव छान्नु पर्यो भनेर बैठक बस्दाखेरि त ल महासचिव को हुने भन्दा म पनि उम्मेदवार भन्छन् केशरजङ रायमाझी। अनि पुष्पलालले त अब मेरै नीति हो, म नीति अनुसारको पार्टी अगाडि लानुपर्छ भनेर उहाँ उम्मेदवार बन्न खोज्नुभयो। अनि ल अब को हुने भन्दा बहुसङ्ख्यक सदस्य कता त भन्दा केशरजङ रायमाझी। नीति त पुष्पलालको पारित भयो, तर नेतृत्व केशरजङ रायमाझी जस्तो दरबारिया जसले 17 सालमा राजा महेन्द्रले गरेको कुको समर्थन यहाँबाट होइन, उहाँ रसियामा बसे मस्कोमा थिए, त्यहाँबाट समर्थन गरेर कम्युनिस्ट पार्टीलाई बदनाम गराए, बदनाम मात्र गराएनन्, विभाजन गराएर त्यस यता दोस्रो महाधिवेशन पछाडि त्यो नेपालको कम्युनिस्ट आन्दोलन छेद विच्छेद हुने अवस्था पुग्यो र त्यसलाई फेरि पुनः सङ्गठित गर्दै 30को दशकबाट हामीले अगाडि ल्याएर यो ठाउँमा ल्याइपुर्याएका छौँ। त्यसो भए हुनाले हाम्रै पार्टीको इतिहासमा नेतृत्व भनेको कति महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा हामीले देखेका छौँ, उदाहरणहरू छन्। त्यसो हुँदा हामीले यो नेतृत्वको कुरालाई यस हिसाबले बुझ्नुपर्छ। त्यसो हुँदा यसलाई प्राविधिक विषय बनाएर 70 त हो त नि, साँच्चै 70 राख्दा त हुन्छ नि, हाम्रो पनि त पालो आउनु पर्यो भन्ने जस्तो गरी जे अलि सतही हिसाबले मतलब चाहिँ चर्चा परिचर्चा भएका छन् त्यस हिसाबबाट मात्रै लिनु हुँदैन, यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा मैले कमरेडहरूका बिचमा राख्न चाहेँ। अब यी विषयहरू तपाईँहरूको अहिले विधानका यी बुँदाहरू सहित तपाईँहरूलाई विधानको संशोधित ड्राफ्ट तपाईहरुका बीचमा आउँछ। मैले अघि भने जस्तै प्रक्रिया अपनाएर तपाईहरुले त्यसलाई अध्ययन गर्ने, छलफल चलाउने र त्यसअनुसार अगाडि जानुहोला। मेरो कमरेडलाई यस विषयमा यति नै रह्यो। अब तेस्रो विषय अलिकति यो बीचमा खास गरी हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका सन्दर्भमा जे जस्तो हिसाबले टीका टिप्पणी र चर्चाहरू भए र केही अझै भइरहेका छन्, त्यस विषयमा पनि म कमरेडहरूका बीचमा केही कुराहरू राख्न चाहन्छु। हाम्रो पार्टीको उहाँ हिजो लामो समयदेखि अत्यन्त महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभयो। उहाँ मन्त्री दुईचोटि हुनुभयो, अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी पुरा मतलब चाहिँ जिम्मेवारीमा रहेर सफलतापूर्वक उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हो। उहाँ अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुभयो लामो समय। त्यो समयमा पनि उहाँले अखिल नेपाल महिला सङ्घलाई अगाडि बढाउने कुरामा उहाँले चाहिँ भूमिका सफलतापूर्वक खेल्नुभयो। त्यसै गरी उहाँ दुईचोटि हाम्रो पार्टीको आठौँ महाधिवेशनबाट, बुटोलको आठौँ महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित हुनुभयो, नवौँ महाधिवेशनबाट उपाध्यक्ष हुनुभयो। उपाध्यक्ष जस्तो उच्च पदमा पुगेर पनि उहाँले पार्टीका नीति कार्यक्रम अनुशासित नेताका हिसाबले उहाँले भूमिका निर्वाह गर्नुभयो, सम्मानित व्यक्तित्व। त्यसपछि 2072 सालमा संविधान आइसकेपछि हाम्रो त्यति बेला राष्ट्रपतिको निर्वाचन हुने भयो। राष्ट्रपतिको निर्वाचन हुने भइसकेपछि हाम्रो पार्टीले उहाँलाई उम्मेदवार बनायो। पार्टीले निर्णय गर्यो, उहाँ स्वयं त्यो निर्णय गर्ने कमिटीमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ उम्मेदवार हुनुभयो, राष्ट्रपतिमा निर्वाचित हुनुभयो। उहाँले पहिलो कार्यकाल 2 वर्ष मात्रै थियो, किनभने संविधान बनेपछि निर्वाचन नहुन्जेलको कार्यकाल, त्यो 2 वर्ष कार्यकाल अत्यन्त सफलतापूर्वक पुरा गर्नुभयो। त्यसपछि फेरि पार्टीले नै निर्णय गरेर अब यो दुई कार्यकाल 2 वर्ष मात्रै राष्ट्रपति होइन, अब अर्को एक कार्यकाल चाहिँ उहाँले पूर्णता पाउनुपर्छ, पूर्ण हिसाबले जाने स्थिति बन्नुपर्छ भनेपछि उहाँले 5 वर्ष कार्यकाल, दोस्रो कार्यकाल पुरा गरेर 79 सालको निर्वाचनपछि अथवा सङ्घीय चुनावको निर्वाचनपछि उहाँले बिदा लिनुभयो। यसरी उहाँले त्यो राष्ट्रपति हुँदा पनि त्यो पदको गरिमा, त्यसको जिम्मेवारी, संविधान, कानुन अनि त्यसको मर्यादा अनुसार भूमिका निर्वाह गर्नुभयो। त्यसपछि उहाँ बाहिर आउनुभयो। अर्थात् हिजो उहाँ जाँदा पार्टीले जे निर्णय गर्यो त्यसमा उहाँ त्यो पार्टीको निर्णयमा सहभागी हुनुभयो, उहाँले निर्णय गरेर जानुभयो, त्यसपछि त्यहाँ अत्यन्त राम्रो भूमिका निर्वाह गर्नुभयो, त्यसपछि फर्केर आउनुभयो। फर्केर आइसकेपछि अब हाम्रा बिचमा केही मतलब चाहिँ प्रश्नहरू उठे। खास गरी उहाँ स्वयंले आफ्नो निर्णय के लिनुभयो भन्दा, म यो अब फर्केर आए पनि मेरो उमेर छ, म चाहिँ मतलब पार्टीमा सक्रिय भएर काम गर्न चाहन्छु, मलाई चाहिँ यो पूर्व राष्ट्रपतिको जस्तो अब कहीँ पनि आउनु मतलब राष्ट्रपति हुन जाँदाको एउटा प्रावधान के छ भन्दा राष्ट्रपति हुनु अगाडि उम्मेदवार पार्टीले बनाउँछ, तर उम्मेदवार भएर ऊ निर्वाचनमा जाने भइसकेपछि र निर्वाचित भइसकेपछि उसले पार्टीका सम्पूर्ण कुराबाट त्यागेको हुनुपर्छ। पार्टीको जुन पद भए पनि सदस्यतादेखि सबै चिज त्यागेर त्यो पदमा ऊ पुग्दा यस्तो एउटा मतलब चाहिँ संविधानमा व्याख्या गरिएको छ कि त्यो अत्यन्त तटस्थ पद हुनुपर्छ। त्यहाँ कुनै पार्टीको, म एमालेबाट निर्वाचित भएको हुनाले मैले एमालेलाई फेभर गर्नुपर्छ, म कङ्ग्रेसबाट निर्वाचित भएको हुनाले म कङ्ग्रेसलाई यसो गर्नुपर्छ भन्ने किसिमबाट ऊ चल्नु हुँदैन। उसले राष्ट्रलाई केन्द्रभागमा राख्नुपर्छ, मुलुकलाई, जनतालाई र संविधानको सर्वोच्चता, संविधानको संरक्षक, संविधानका अक्षर र भावनाहरूको प्रतिनिधित्व गरेर चल्नुपर्छ। संवैधानिक निकायहरूको प्रमुख, ज्युडिसियरीको पनि उहाँ प्रमुख, कार्यपालिकाको पनि उहाँ प्रमुख। उहाँले शपथ खुवाएर मात्रै प्रधान न्यायाधीश मतलब चाहिँ आसीन हुन पाउँछन्, उहाँले शपथ खुवाएर मात्रै प्रधानमन्त्री उनले आसीन हुन पाउँछन्, उहाँले शपथ खुवाएर सभामुख आसीन हुन पाउँछन्, उहाँले शपथ खुवाएर संवैधानिक निकायका प्रमुखहरू आफ्नो काम थाल्न पाउँछन्। उहाँले शपथ नखुवाउँदा यी कुनै पनि मतलब चाहिँ निकायहरूले काम गर्न पाउँदैन। त्यति मात्रै होइन, नेपाली सेना जो तुलनात्मक रूपले यो खालको लोकतान्त्रिक व्यवस्थामा न्युट्रल मानिन्छ र त्यो न्युट्रल संस्थाको पनि परमाधिपति हुने यो व्यवस्था हामीले संविधानमा गरेका छौँ। त्यसअनुसार त्यो ठाउँमा जाने व्यक्ति त्यस किसिमबाट त्यो भूमिका निर्वाह गर्ने व्यक्ति हुनुपर्छ भन्ने कल्पना अनुसार उहाँ जानुभयो। गएर मतलब चाहिँ त्यहाँ भूमिका निर्वाह मैले अघि नै भने सफलतापूर्वक निर्वाह गर्नुभयो र उहाँले अत्यन्त राम्रो भूमिका निर्वाह गरेर उहाँ फर्किनुभयो। फर्किसकेपछि उहाँले तय गर्नुभयो कि अब म पार्टीमा सक्रिय हुन्छु भनेर भन्नुभयो। अब पार्टीका कहाँ कहाँ उहाँले कुराकानी गर्नुभयो त्यो त अब हामीलाई धेरै थाहा भएन, अनौपचारिक रूपमा के गर्नुभयो त्यस विषयमा म अहिले जान पनि चाहन्न, त्यो हामीले चर्चा गर्ने कुरो पनि भएन। औपचारिक रूपमा उहाँले फर्किने कुरा पार्टीभित्र त्यस किसिमबाट राख्नु भएन। नराखिसकेपछि अब उहाँले जाने निर्णय गर्नुभयो र अस्ति खास गरी पछिल्लो उहाँले केही अन्तर्वार्ताहरूमा म आउन सक्छु, म रेडी छु भने जस्तो कुरा उहाँले चैततिरै केही इन्टरभ्यू अन्तर्वार्तामा दिनुभयो। तर औपचारिक रूपमा चाहिँ उहाँले अस्ति राष्ट्रिय सभागृहमा खास गरी असार 14 गते जननेता मदन भण्डारीको जन्मदिनको दिन मन्तव्य दिने क्रममा उहाँले मैले सदस्यता नवीकरण गरेको छु, अब म सक्रिय राजनीतिमा फर्किने हुँ भनेर उहाँले घोषणा गर्नुभयो। त्यो घोषणा गरिसकेपछि राजनीतिक रूपमा एक किसिमको तरङ्ग आयो। त्यो तरङ्ग आइसकेपछि अब छलफल सुरु भयो, पार्टीभित्र पनि सुरु भयो, बाहिर समाजमा पनि सुरु भयो। अब एमाले भित्र विद्या भण्डारी फर्केर आएपछि के हुन्छ, यस किसिमका अनेक खालका अनुमानहरू लाग्न सुरु भए। त्यही क्रममा उहाँले अर्को एउटा अन्तर्वार्ता दिनुभयो। उहाँले अन्तर्वार्ता दिँदा पत्रकारले तपाईँ अब के हुन आउने अथवा यहाँ अध्यक्षमा प्रधानमन्त्री हुन आउने के आउने हो भनेर सोध्यो। सोधेपछि उहाँले त्यसमा पनि सन्देह छ र म त्यो प्रधानमन्त्री र अध्यक्ष हुन आउने कुरामा नि सन्देह छ र भनेर उहाँले जवाफ दिनुभयो। त्यो जवाफ दिइसकेपछि परिस्थितिले विवादले अर्को मोड लियो। त्यो मोड लिएर अगाडि बढिरहेका थियौँ हामी। त्यसपछि त्यो विषय पार्टीको केन्द्रीय कमिटीमा प्रवेश पायो अथवा पहिला त सचिवालयमै प्रवेश पायो। सचिवालयमा यस विषयमा बृहत्तर छलफल भयो। उहाँ आउने कुरा ठिक हो कि होइन, उहाँले गरेको सदस्यता नवीकरण कुन मतलब चाहिँ अन्तर्गत पार्टीको विधानको कुन धारा अन्तर्गत अथवा उपधारा अन्तर्गत नवीकरण भयो, यस विषयमा छलफल भयो। त्यसपछि पार्टीको पोलिट ब्युरोमा छलफल भयो। पोलिट ब्युरोमा हामी सबैले आआफ्ना धारणाहरू त्यहाँ राख्ने स्थिति भयो। कतिले राख्नुभयो, कतिले राख्नु भएन। त्यसपछि के अरे पोलिट ब्युरोबाट यी छलफलहरू केन्द्रीय कमिटीमा पुग्यो। केन्द्रीय कमिटीमा पुगेपछि केन्द्रीय कमिटीमा पनि केन्द्रीय कमिटीका करिब 2 दिनमा 180 जति सदस्यहरूले बोल्नुभयो। अधिकांशले आफ्ना धारणाहरू यस विषयमा राख्नुभयो। मलाई लाग्छ यस विषयमा लगभग सबैले आफ्ना धारणाहरू राख्नुभयो। राखिसकेपछि अन्तिममा पार्टीले एउटा निर्णय के गर्यो भन्दा उहाँ हिजो पार्टीको निर्णयमा जानुभएको, पार्टीले निर्णय गरेर उहाँ राष्ट्रपति हुनुभयो। अब फर्केर आएपछि त्यो राष्ट्रपति भइसकेको व्यक्ति, अब हामी गणतन्त्रात्मक व्यवस्थाको सुरुको चरणमा छौँ, त्यस्तो व्यक्तिले पार्टीमा फेरि सक्रिय भएर राजनीतिमा आउने कुरा उचित हुन्छ कि हुँदैन? त्यो आउने कुराले भोलि कतै त्यहाँ उहाँले हिजो त्यो राष्ट्रपतीय पद जुन भूतपूर्वै हुँदाखेरि पनि संविधानले जे परिकल्पना गरेको छ त्यसको गरिमा, त्यसको मतलब चाहिँ जुन उचाइ र त्यसमा खेलेको भूमिका र राज्यका विभिन्न निकायहरूले त्यो पदप्रति राख्ने धारणा, यी यावत निकाय भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ, संवैधानिक निकायदेखि तपाईँको चाहिँ सुरक्षा निकायसम्मका तिनीहरूले लिने धारणाहरू, त्यसले भोलि उहाँ सक्रिय राजनीतिमा आउँदा र उहाँ आउने भनेको कुनै अब मानौँ उहाँले त भन्नुभयो म अध्यक्ष वा प्रधानमन्त्री, यसमा नि सन्देह छ र मानौँ ल उहाँ आउनुभयो तर उहाँले भने जस्तो पद भएन, अध्यक्षमा निर्वाचित हो मतलब चाहिँ उम्मेदवार हुनुभयो, हार्नुभयो, अथवा उहाँ चाहिँ मतलब चाहिँ कहीँ चुनावमा जानुभयो, चुनावमा जाँदा उहाँले चाहिँ निर्वाचितै हुन्छ भन्ने मात्रै छैन, हुनुभएछ भने पनि माथि फेरि प्रधानमन्त्रीको पदमा पुग्दा अब एमाले बहुमत ल्याउने स्थिति भएन भने उहाँ कहाँ रहने, अनि त्यति बेला उहाँको के रहन्छ, यी यावत कुराहरू। अनि त्यसपछि यसको अभ्यास के छ त अरू देशहरूमा, किनभने हामी त सुरुको अवस्थामा छौँ, संविधानमा यस विषयमा केही कुरा लेखिएको छैन, कानुनमा केही कुरा लेखिएको छैन, तर अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ त भनेर पनि हामीले खास गरी लोकतान्त्रिक प्रणाली अपनाएका, गणतन्त्रात्मक व्यवस्था भएका र संवैधानिक राष्ट्राध्यक्ष भएका मुलुकहरूमा गणतन्त्रात्मक व्यवस्था भएका र संवैधानिक राष्ट्राध्यक्ष भएका मुलुकहरूको व्यवस्था के छ त भनेर हामीले हेर्दा हामीले त्यस्तो व्यवस्था पाएनौँ। अब त्यसमा अलिअलि मान्छेहरूले चर्चा गर्दाखेरि राष्ट्रपति पुटिनको कुरा गर्छन्। राष्ट्रपति पुटिनको मामलामा मलाई के लाग्छ भने उनी विगत 30 वर्षदेखि कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति भएर काम गरिरहेका छन्। त्यो मोडेल हाम्रो होइन, हाम्रो संविधान पनि त्योसित मतलब चाहिँ कम्प्याटिबल छैन, तुलना गर्न लायक छैन। त्यसै गरी अब श्रीलङ्काको कतिपयले उदाहरण दिन्छन्। श्रीलङ्काको हिजोको अवस्था, आजको श्रीलङ्कामा त्यो व्यवस्था छैन, तर हिजोको व्यवस्था चाहिँ के थियो भन्दाखेरि कार्यकारी अधिकार जुन हो त्यो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीमा डिभाइडेड रहेछ। राष्ट्रपति पनि केही हदसम्म कार्यकारी भूमिकामा राख्न पाउने, हाम्रो जस्तो संवैधानिक नभएको, अनि कतिपय चाहिँ प्रधानमन्त्री पनि कार्यकारी हुने भएको हुनाले उनीहरूमा कहिले विवाद हुने र त्यो व्यक्ति राजापाक्से कहिले राष्ट्रपति भएर पनि भूमिका खेले, कहिले प्रधानमन्त्री भएर पनि भूमिका खेले, रनिल विक्रमसिंघे कहिले प्रधानमन्त्री भएर पनि भूमिका खेले, कहिले राष्ट्रपति भएर पनि भूमिका खेले। त्यो द्वैत र विवादास्पद भइसकेपछि अहिले चाहिँ उनीहरूले संविधानलाई मतलब चाहिँ पुनः व्यवस्था गरेर त्यो दोहोरो हुन नपाउने व्यवस्था गरे भन्ने मैले सुनेको छु, पढेको छु। त्यसो हुँदा अन्त यो खालको व्यवस्था अर्थात् यो संसदीय व्यवस्था अपनाएका र संवैधानिक राष्ट्राध्यक्ष भएका मुलुकहरूमा अथवा संवैधानिक राष्ट्रपति भएको मुलुकहरूमा यो व्यवस्था छैन भनिसकेपछि हामीले हेर्ने के हो त? हामीले हेर्ने त्यो पदको गरिमा, हामीले हेर्ने भोलि मतलब चाहिँ हुन प्रश्न उठ्न सक्ने प्रश्न र कतिपय डेमोक्रेसी भनौँ न हामीले अपनाएका व्यवस्थाका अन्तर्राष्ट्रिय अभ्यासबाट पनि कानुनमा लेखियो कि लेखिएन, संविधानमा लेखियो कि लेखिएन मात्र भनेर हेरिँदैन, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरिन्छ। तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु। यो संसदमा संसद बैठक सुरु हुन्छ, सभामुख आउँछन्, के अरे सभामुख आउनु ठिक्क अगाडि एउटा मान्छे दौरा सुरुवाल लाएर यस्तो हिँडाइ पनि एकदम अर्कै खालको हिँडाइ गरेर एउटा मान्छे आउँछ। तपाईँहरूलाई कतिको थाहा छ त्यो गार्ड के भन्छ त्यसलाई, सेक्युरिटी, संसदको मर्यादा पालक, त्यस हिसाबले आउँछन्। अनि आएर सभामुख आउँदै हुनुहुन्छ भनेर उसले यस्तो मतलब चाहिँ शरीर पनि अर्कै बनाएर तन्काएर बोल्छ। त्यो कहीँ कानुनमा लेखेको छैन, त्यो कहीँ लेखेको छैन। तर अब त्यो कुनै बेला कुनै संसदीय चाहिँ प्रणाली अपनाएको मुलुकमा संसद चल्नु अगाडि सभामुखलाई बोलाउनु अगाडि यो अभ्यास गर्नुपर्छ भन्ने हो। हामीले पनि त्यो अपनाइरहेका छौँ, भारतमा पनि अपनाएको छ, युरोपमा पनि अपनाएका छन्, सबैतिर त्यो व्यवस्था अपनाएका छन्। त्यसै मतलब चाहिँ अब कतिपय कुराहरू संविधान कानुनमा लेखिएका हुँदैनन्, तर नलेखिएका कुराहरू पनि अभ्यासलाई पनि हेर्नुपर्ने हुन्छ हामीले। न मतलब चाहिँ के भएको छ त अन्त, किनभने हामीलाई थाहा छ, हामी कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक हुँदैन, यसले डेमोक्रेसी भनेर देखाउने दाँत मात्रै हो। यिनीहरू चाहिँ संसदमा कुकुरको टाउको राखेर के भन्छ, खसीको टाउको राखेर कुकुरको मासु बेच्छन् भन्नेसम्मका आरोप लागेकाहरू 60 वर्ष पुगेपछि मार्छन्, यिनीहरूको त यो देखाउने कुरा हो भन्दै भन्दै त्यसलाई चिर्दै चिर्दै जनताको बहुदलीय जनवादलाई लागू गर्दै त्यसलाई चिर्दै विगत 30-32 वर्ष बिताएर आएका छौँ। अब पनि हामीले कहीँ कतै अरूले प्रश्न उठ्ने, किनभने गणतन्त्रको हाम्रो राष्ट्रपति उहाँ पहिलो हुनुहुन्छ, पहिलो राष्ट्रपतिले लिने नीति, उहाँले गर्ने व्यवहार, उहाँले भोलि मतलब चाहिँ अपनाउने तौर तरिका, त्यसको गरिमा, उहाँले भोलि कायम गर्न नसक्दा अर्को राष्ट्रपतिमा हामीले भोलि दाबी गर्दाखेरि प्रश्न हामीमाथि उठाइदिन्छन् उनीहरूले। त्यसो हुनाले नजिर हामीले के बनाउने हो त? नजिर बनाउने कुरा पनि हामीलाई ध्यान दिन उत्तिकै आवश्यक हुन्छ। यी यावत कुरालाई ध्यानमा राखेर केन्द्रीय कमिटीले राजनीतिक निर्णय के गर्यो भने कि राष्ट्रपति वा उपराष्ट्रपति, दुईटा कुरा, राष्ट्रपति वा उपराष्ट्रपति जस्तो पदमा पुगिसकेको व्यक्तिहरू अब फर्केर फेरि पार्टीको सदस्यता लिएर सक्रिय राजनीतिमा आउने कुरा उचित हुँदैन भन्ने कुरा पार्टी केन्द्रीय कमिटीको ठुलो बहुमतले यसलाई निर्णय गर्यो। यो निर्णय गरिसकेपछि, यो निर्णयको जानकारी पाएपछि सम्माननीय पूर्व राष्ट्रपतिज्यूले त्यसमा आफ्नो असहमति राख्नुभएको छ। त्यो असहमति राखेको कुरा कार्की ब्याङ्कवेटमा त्यसको भोलिपल्ट उहाँले पत्रकार, भोलिपल्ट या एक दुई दिनपछि पत्रकार सम्मेलन गरेर पनि जानकारी गराउनु भएको छ। अब पार्टीको भनाइ अथवा हाम्रो भनाइ के हो हामीले भने कि हिजो पार्टीले निर्णय गर्यो, उहाँ जानुभयो त्यसलाई मानेर, आज पार्टीले उहाँले आफ्नो धारणा राख्नुभयो, पार्टीले निर्णय गर्नु अगाडि नै आफ्नो कुरा निर्णय गरेर निर्णय बाहिर ल्याइदिनु भयो। पार्टीले औपचारिक फोरमबाट छलफल गर्यो र पार्टीले के निर्णय गर्यो भने तपाईँले जे कुरा धारणा राख्नुभएको छ व्यक्तिगत रूपमा त्यो धारणा चाहिँ पार्टीले अहिले समर्थन गर्न सक्दैन भनेर भन्यो। विषय यति हो। विद्या कंवरले आफ्नो कुरा राख्नुभयो, उहाँले पब्लिकली राख्नुभयो। अहिले पार्टीले त्यो विषयमा उहाँले राखेको कुरामा पार्टी त्यो निर्णयमा सहमत भएर जान सक्दैन, यो यो कारणले जान सक्दैन भनेर हामीले सर्कुलरमा समेत ती बुँदा राखेर यो निर्णय गर्यौँ। अहिलेको अरू कहीँ कसैले अरू यसलाई अनावश्यक हिसाबले यताउति विवाद गर्न खोजे पनि ती केही पनि होइनन् कमरेडहरू। पार्टीको निर्णय, हाम्रो विश्वास के हो भने उहाँ त्यो पदमा पुगिसकेको, त्यति लामो राजनीतिक जीवन अपनाउनु भएको अत्यन्त गरिमामय व्यक्तित्व हुनुहुन्छ। उहाँले पार्टीले गरेका यस्ता निर्णयहरूलाई यसलाई मतलब चाहिँ समर्थन गरेर आत्मसात गरेर अगाडि जानुहुनेछ र उहाँलाई जुन मतलब चाहिँ गरिमा हामीले दिएका छौँ र त्यो गरिमालाई उहाँले कायम गरेर अगाडि जानुहुनेछ। एक वर्ष 14 महिना अगाडि उहाँलाई गणतन्त्र सम्मान पदक हामीले चाहिँ त्यही गोदावरीको हलमा त्यहाँ पनि तपाईँको चाहिँ शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली जस्ता पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर, बाबुराम भट्टराई पनि थिए कि क्या जस्तो लाग्छ मलाई, बाबुराम भट्टराईहरू सहित बोलाएर उहाँलाई त्यो मतलब चाहिँ गणतन्त्र गौरवको सम्मान गरियो र त्यो सम्मानको त्यो ठाउँमा त्यस हिसाबबाट उहाँलाई अगाडि बढाएको हो पार्टीले। स्वयं केपी शर्मा ओली अहिलेको हाम्रो पार्टी अध्यक्षले राष्ट्रिय महिला भेला आयोजना गर्यो। हाम्रो जनसङ्गठनहरू अखिल नेपाल महिला सङ्घ र उसले संयुक्त रूपमा त्यस कार्यक्रमको प्रमुख अतिथि कमरेड विद्या भण्डारी अथवा पूर्व राष्ट्रपति विद्या भण्डारी र त्यसको चाहिँ विशिष्ट अतिथि केपी शर्मा ओली, हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली भएर पनि कार्यक्रमहरू भएका छन्। अर्थात् उहाँको पद अनुसारको, उहाँको गरिमा अनुसारको, उहाँको भूमिका अनुसारको सम्मान दिने कुरामा पार्टीले कहीँ कतै चुक्नु हुँदैन, चुक्दैन पार्टी। उहाँले गरेका राम्रा कुराहरूको हामीले मतलब चाहिँ त्यो हाम्रो पुँजी हो, त्यसलाई अगाडि बढाएर लानुपर्छ र पार्टीको विस्तारमा, पार्टीको आन्दोलनको विस्तारमा लानुपर्छ। तर अहिले पार्टीले जे फैसला गरेको छ केन्द्रीय कमिटीले, त्यसलाई पालना गरेर उहाँ अगाडि जानुहुनेछ आगामी दिनमा भन्ने पार्टीको विश्वास हो। यही विश्वास, यही नीतिलाई कमरेडहरूले तल्लो तहसम्म आफ्ना कमिटीमा अथवा आफ्नो मतलब चाहिँ टोलमा वा तपाईँहरूका साथीभाइहरूका बिचमा, घर परिवारमा यी प्रश्न उठे भने यसै गरी कमरेडहरूले यसको विषयमा राख्नुहोला। यसलाई अरू हिसाबले जसरी उछाल्न खोजिएको छ मिडियाका माध्यमबाट, विरोधीहरूले मतलब जो हिजो केपी ओली बिनाको एमाले बनाउँछौँ, एमालेलाई अनि एमाले बिनाको नेपाल बनाउँछौँ भन्ने जस्ता गतिविधि राखेर हाम्रो पार्टी फोडेर विपक्षीहरूसित गठजोड गरेर अनि यो पार्टीलाई समाप्त गराउँछौँ भनेर 2079 को चुनावमा हिँडेका मान्छेहरू अहिले उनीहरू विभिन्न कोणबाट यसलाई उछाल्ने कोसिस गरिरहेका छन्। हाम्रो पार्टी पङ्क्ति एकताबद्ध हुनुपर्छ र एकताबद्ध नेकपा पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले यस्ता विषयहरूलाई हिजो परास्त गरेको छ। आगामी दिनमा पनि यी प्रवृत्तिहरूलाई परास्त गर्दै पार्टीलाई बलियो बनाएर अगाडि जानेछ कमरेडहरू। यसमा तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू निरन्तरता यसलाई दिएर जानुहोस्। अब अर्को विषय, अहिले अब हामी 2084 का विषयमा छलफल गरिरहेका छौँ कमरेडहरू। खास गरी म अब धेरै समय लिन्न कमरेडहरू, अलिकति पछाडि धैर्यता टुटे जस्तो छ। अब मेरो 5 मिनट छ प्रश्न पनि छ अरे, म त्यो प्रश्न पनि राखौँला। अब म दुईवटा कुरा बुँदामा राख्छु। अब खिर खाने पनि मनमा अब तपाईँहरूलाई मिठो जिब्रो आइसक्यो होला, मुखबाट पानी, त्यसमा हतार भएको छ, म लामो गर्दिनँ। अब विशेष गरी हामी 84 को निर्वाचनलाई केन्द्रित गरेर अगाडि बढेका छौँ। देशमा राष्ट्रिय स्थायित्व, राजनीतिक स्थायित्व भएन, राष्ट्रिय शक्तिको निर्माण भएन। त्यस्तो निर्माण र राष्ट्रिय शक्तिको स्थापना गरेर अगाडि जाने कुरा नेकपा एमाले बन्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले हाम्रो देशैभरिका वडा अधिवेशनहरू सम्पन्न गरेका छौँ। टोल कमिटी बनाउने, अब काठमाडौँको तपाईँहरूले 1300 को टोल कमिटी बनाउने लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ। अब कति बन्यो बनेन महानगरभित्र तपाईँहरूले त्यस अनुसार अगाडि जान खोज्नु भएको छ। त्यसै गरी हामीले जिल्ला अधिवेशनहरू सम्पन्न गऱ्यौँ, पालिका अधिवेशनहरू सम्पन्न गऱ्यौँ, प्रदेश अधिवेशन सम्पन्न गऱ्यौँ। अब राष्ट्रिय महाधिवेशन यो वर्षभित्र, दुईटै राष्ट्रिय महाधिवेशन यो वर्षभित्र सम्पन्न गरेर 83 सालभरि हामी चुनाव केन्द्रित कार्यक्रमहरू, मतदाता केन्द्रित कार्यक्रमहरू अगाडि बढाएर हामी 84मा साँच्चै नै जनमतलाई हाम्रो पक्षमा पारेर हामीले गरेका कामका आधारमा हामीले हिजो 41 महिना केपी ओलीको नेतृत्वको सरकार रहँदा प्राप्त गरेका उपलब्धिहरूलाई जनताको बिचमा पुर्याएर अहिले सरकारमा आइसकेपछि हामीले अर्थतन्त्रमा प्राप्त गरेका उपलब्धि र सकारात्मक दिशा पक्रेको कुरा, राजनीतिक स्थायित्व दिएर अगाडि जाने कुरा, त्यसै गरी तपाईँको चाहिँ सामाजिक द्वन्द्व र विभाजनहरूलाई परास्त गरेर जाने कुरा र अहिले सम्पन्न हुन नसकेका आयोजनाहरू सम्पन्न गरेर अगाडि जाने कुरा जसरी हामीले अगाडि बढाइरहेका छौँ, ती बढाएका कुरा र सम्पन्न गरेका ती कुराहरू लिएर आउने 5 वर्ष हामीलाई निर्वाचित गर्नुहोस्। नेपालमा अरू कसैले भन्दा कङ्ग्रेसका उसले सम्पन्न गरेका कामहरू अगाडि राख्नुहोस्, माओवादीले गरेका कामहरू राख्नुहोस्, अरूले गरेका राख्नुहोस् र एमालेको राख्नुहोस्। तिनीहरू कुनै पार्टीको भन्दा एमालेको कम भएछ भने एमाले कुनै क्षेत्रमा त्यस्तो छैन जहाँ ती पार्टीहरूभन्दा कमजोर काम गरेको होस्, कम गरेको स्थिति होस्, ती कुनै ठाउँमा छैन भन्ने कुरा मतदातालाई बुझाउने गरी कार्यकर्ता पङ्क्ति, विशेष गरी जसले दैनन्दिन तपाईँहरू आधारभूत तहका जनतासित संवादमा हुनुहुन्छ, चिया पसलतिर जाँदा, काममा के अरे कार्यथलोमा जाँदा, टोल कमिटीका बैठकहरू हुँदा अथवा टोल सुधार समितिका बैठकहरू हुँदा, सामुदायिक भवनका कुराहरू आउँदा, खानेपानीका कुराहरू आउँदा तपाईँहरू त्यहाँ संलग्न हुनुहुन्छ। त्यहाँ तपाईँहरूले नेकपा एमालेको नीतिका बारेमा, नेकपा एमाले बोकेको दिशाको बारेमा, नेकपा एमालेका बारेमा उठाइएका प्रश्नका बारेमा, दोटुक जवाफ दिने गरी एमाले जति गरेका कामहरू अरू कुन पार्टीले छ भनेर शिरठाडो पारेर आँखा जुधाएर तपाईँले त्यहाँ प्रतिवाद गर्ने गरी एउटा एकताबद्ध हिसाबले 84 साँच्ची नै हामीले 84का रूपमा, विजय 84का रूपमा स्थापित गर्ने गरी जाने कुरामा कमरेडहरू लाग्नुहुनेछ। र काठमाडौँ खास गरी महानगरपालिका यो बलियो हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन जसरी हिजो हामीले मदन भण्डारीलाई जिताउँदा संसारभरिबाट नेपालमा हामीले वाइवाई पाएका थियौँ। संसारको मतलब चाहिँ नम्बर 1 म्यागजिनका रूपमा त्यतिखेर स्थापित पत्रिका न्युज विकले Karl Marx lives in Nepal भनेर मतलब चाहिँ लेख्ने स्थिति बनेको थियो र संसारको ध्यान हामीतिर आकर्षित गर्न सफल भएका थियौँ। काठमाडौँ त्यस्तो ठाउँ हो जहाँ हामीले विजय प्राप्त गर्दा यहाँको मात्रै होइन संसारको ध्यान आकर्षित गर्न सक्छौँ। काठमाडौँ बलियो हुँदा काठमाडौँको वरिपरिका जिल्लाहरूमा चुनाव पोजिटिभ हुन्छ। त्यति मात्रै होइन, 75 जिल्लाबाट यहाँ आएर बसेका मान्छेहरू चुनावको क्रममा जिल्ला फर्किँदा काठमाडौँ त एमालेको पोजिटिभ भयो, एमाले जित्ने भयो भन्ने म्यासेज लाँदाखेरि त्यसले 10-15% भोट गाउँमा प्रभावित गर्छ। काठमाडौँ त एमाले जित्ने भएछ, अब यहाँ पनि हामीले दिनु पर्यो भनेर न्युट्रल मतदाताहरू, अलिअलि अन्त भड्किएका मतदाताहरूलाई हामीले सही ठाउँमा ल्याउने एउटा स्थिति बन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरूको बारेमा कमरेडहरूले यो गम्भीरतालाई बुझेर आफ्नो जिम्मेवारीलाई पनि त्यस अनुसारै बुझेर त्यस अनुसार जाने कुरामा ख्याल गर्नुहुनेछ। र अलिकति हाम्रो सङ्गठनात्मक चुस्तता, सङ्गठनात्मक दुरुस्तता र महानगरभित्रको अहिले यो जुन खालको बालेन प्रवृत्ति, स्वतन्त्र पार्टी प्रवृत्ति, मतदाताहरू अलिकति छरपष्ट हुने, नीति कार्यक्रम योजना सम्पन्न गरेका आयोजनाहरूका बारेमा कुनै ध्यान नदिने, टापटिपे कुरा जसले गरेको छ, सतही कुरा जसले गरेको छ अनि त्यसतिर बहकिने जुन एउटा प्रवृत्ति देखा परेको छ विशेष गरी महानगरभित्र, यी कुराहरूलाई पनि कमरेडहरूले चिर्ने गरी सशक्त हिसाबले डिजिटल मिडियामा पर्यो भने डिजिटल, सामाजिक सञ्जालहरूमा पर्यो भने सामाजिक सञ्जालमा र त्यो स्थानीय तहमा मिटिङ बैठकहरू, भेलाहरू अथवा अनौपचारिक भेटघाट, विवाह, व्रतबन्ध, जात्राहरूमा वाद विवाद हुँदा त्यहाँ चाहिँ डटेर कमरेडहरूले प्रतिवाद गर्ने गरी नेकपा एमालेलाई स्थापित गराएर अगाडि जानुहुनेछ, त्यो काममा खट्नुहुनेछ र नेकपा एमालेलाई आगामी दिनमा सफलतातर्फ उन्मुख गराउन लाग्नुहुनेछ। म यिनै कुराहरू भन्दै यो आयोजक कमरेडहरूलाई विशेष धन्यवाद सहित मेरो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब यहाँ केही प्रश्न आएका छन्, म यो प्रश्नको छोटकरीमा कुरा राख्न चाहन्छु। विद्या भण्डारीको सदस्य नै खारेज गर्नुपर्ने विषय एक करोड, यसको विषयमा मैले यति भने, म लामो अहिले यसमा भन्न चाहन्न। उहाँको सदस्यता उहाँ राष्ट्रपति हुन जाँदा त्यति बेला नै उहाँले त्यागेर जानुपर्ने प्रावधान हाम्रो संवैधानिक प्रावधान हो, त्यागेर जानुभयो।
क्वेसन छ, क्वेसन क्वेसन क्वेसन।
अब नयाँ सदस्यता लिने हाम्रो प्रावधान के हो त भन्दा त्यागिएको सदस्य, स्थगित भएको सदस्यता थियो भने नवीकरण हुन्छ। जस्तै कमरेडहरूलाई एउटा भनौँ, सभामुखको चाहिँ नवीकरण हुने, राष्ट्रपतिको किन नहुने भन्ने एउटा प्रश्न गर्नुभएको छ कमरेडहरूले। बाहिर बजारमा पनि त्यो प्रश्न छ। हिजो सुभाष नेमाङ सभामुख हुनुभयो, फर्केर आउनुभयो, सदस्यता नवीकरण भयो, उपाध्यक्ष हुनुभयो। विद्या कमल पनि त्यही होइन र भनेर तपाईँहरूले मतलब त्यस ढङ्गले नै प्रश्न उठाइएको मैले पाएको छु। त्यस्तो होइन। राष्ट्रपतिको मामला र सभामुखको मामला भूमिका पनि फरक हो, संवैधानिक प्रावधान पनि फरक हो र त्यो ठाउँमा जाँदा सदस्यता त्यागेर जानुपर्ने राष्ट्रपति र उपराष्ट्रपति पदमा जाँदा, सभामुखमा जाँदाखेरि स्थगित गरेर जाने, त्यति मात्र होइन। सभामुख भनेको अहिले पनि नेकपा एमालेबाट निर्वाचित सांसदको सदस्य हो देवराज घिमिरे, अहिले जो हाम्रो सभामुख हुनुहुन्छ, उहाँले त्यहाँ बराबरी मत भयो भने एमालेको पक्षमा भोट हाल्न पाउनुहुन्छ, त्यो अधिकार छ। सभामुख सकिएपछि पनि उहाँ कथम कदाचित सभामुखबाट हट्नुभयो भने प्रतिनिधि सभा सदस्य रहिरहनुहुन्छ, एमालेको व्हिप लाग्छ उहाँलाई। त्यसो भएको हुनाले उहाँको नवीकरणको विषय हो, उहाँको स्थगित भएको छ अहिले। त्यो पदमा पुगेपछि उहाँले न्युट्रल भूमिका खेल्नुपर्छ, त्यहाँ चाहिँ कुनै पार्टीप्रति पक्षधरता देखाउनु हुँदैन। तर त्यो पदबाट उहाँ हट्दाखेरि वा त्यो पदमै निर्णायक ठाउँमा कतिपय मतदान दिँदा बराबरी भयो भने उहाँले बराबरी मतमा निर्णायक मत दिएर हाम्रो पार्टीको प्रस्ताव जिताउन सक्नुहुन्छ। त्यसो हुँदा उहाँको भूमिका र राष्ट्रपतिको पुनर्जीवित गर्ने एउटा विषय भयो। पार्टी सदस्यता त्यागेर राष्ट्रपति भइसकेको व्यक्तिले सदस्यता पुनर्प्राप्ति गर्ने प्रावधान चाहिँ हाम्रो के छ त भन्दा दुईटा मात्रै बाटो छ। एउटा बाटो नयाँ सदस्यताको, जुन नयाँ सदस्यता हामीले फर्म भराउँछौँ र त्यो बाटोबाट हिँड्ने कुरा हुन्छ। अब राष्ट्रपतिलाई हामीले सदस्यताको विषयमा त्यो कुरा गर्नुहोस् भन्ने कुरा भएन। अर्को विषय पार्टी केन्द्रीय कमिटीले निर्णय गरेर, विशेष निर्णय गरेर सदस्यता प्रदान गर्न सक्छ। तर पार्टी केन्द्रीय कमिटीले के भन्यो भन्दा सदस्यता नवीकरणको बाटोमा नहिँडौँ, यो सदस्यताको विवादै होइन, यो राजनीतिक विषय हो। मैले अहिले व्याख्या गरेँ। यो अन्तर्राष्ट्रिय अभ्यास, त्यो पदको गरिमा, भूतपूर्व भइसकेपछि पनि त्यो पदको चाहिँ जुन उचाइ छ र हाम्रो संवैधानिक प्रावधान, यी सबै कुराले गर्दा उहाँ फर्केर राजनीतिमा आउने कुरा उचित हुँदैन भन्ने पार्टी केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि सदस्यताको विषय त्यो राजनीतिक निर्णयले नै भएन। अर्को उहाँले गर्ने नै हुँदाखेरि पनि केन्द्रीय कमिटीले उहाँलाई विशेष निर्णय गर्न उहाँले निवेदन दिनु पर्यो, त्यसपछि केन्द्रीय कमिटीले विशेष निर्णय गर्न मात्रै गर्न सक्छ। यो कुरा कमरेडहरूका बिचमा मैले राखेँ। नेकपा एमाले चलायमान गर्न 70 वर्ष कटेका मात्रै योग्य हुन् त? त्यो पनि होइन, त्यसरी नबुझौँ कमरेडहरू। मैले 70 वर्ष कटेका मात्रै केन्द्रमा रहन्छन् भनेको छैन। हामी नै केन्द्रीय कमिटीमा छौँ नि, कोही 70 पुगेका छैनौँ। त्यस कारण त्यसरी विषयलाई अर्को हिसाबले व्याख्या नगर्नुहोस्। 70 कटेपछि चाहिँ स्वतः हट्नुपर्छ भन्ने कुरा हटाइएको मात्रै हो। 70 पुगेपछि मात्रै केन्द्रीय कमिटी पुग्नुपर्छ वा मतलब चाहिँ पदाधिकारी हुनुपर्छ भनेर यसलाई अपव्याख्या नगरौँ। 70 कटेका पनि रहने, नकटेका पनि रहने, महाधिवेशनले जसलाई निर्वाचित गर्छ त्यही रहने व्यवस्था हुन्छ। 70को बारबेन्दर नलगाउने मात्रै भने हो। अमित बानिया 14वटा पूर्व राष्ट्राध्यक्ष एवं नेकपा एमालेका नेता विद्या भण्डारीको सदस्यता नवीकरण, मैले यो विषयको भनिसकेको। मिसन ग्रासरुट र जराको प्रभावकारिता के कस्तो? मिसन ग्रासरुट र जरा अभियानको चाहिँ कौडहरू हाम्रो के रह्यो समीक्षा म छोटकरीमा इसेन्समा राख्न चाहन्छु, लामो भइसकेको छ। खास गरी मिसन ग्रासरुटमा हामी 79को निर्वाचनमा हामीले जे अपेक्षा गरेका थियौँ, अर्थात् हामीले 41 महिना सरकार चलाउँदा मुलुकमा जुन खालको एउटा विकासको अभियान चलाएका थियौँ, सामाजिक सुधारको कामहरू अगाडि बढाएका थियौँ, हामीले लोककल्याणकारी राज्यका विभिन्न नमुनाहरू प्रस्तुत गर्दै कार्यान्वयन गरेका थियौँ, ती यावत कुराहरूलाई जनताले अनुभूति गरेका छन् र हामीलाई जिताउँछन् धेरैभन्दा धेरै सिटमा भन्ने हाम्रो विश्वास थियो। सके बहुमत दिलाउँछन्, नभए पनि सजिलै ठुलो पार्टी बनाउँछन् भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्य हामी अरू सबै एकातिर हामी एकातिर भइयो, एउटा त्यो पनि कारण भयो। तर सँगसँगै कतिपय हामी जित्नुपर्ने ठाउँमा पनि हार्यौँ, हाम्रा आन्तरिक केही विवाद पनि भए, उम्मेदवार चयनमा केही समस्या पनि देखिए, ती कुराहरू सबैले गर्दाखेरि हामी दोस्रो भयौँ। तर पपुलर मतमा समानुपातिकमा हामी पहिलो भयौँ। यो भइसकेपछि पार्टीले यो के कारण हो त, यो खालि बाह्य अरू मिलेर हामीलाई हराएको मात्रै कुरा हो कि यसमा हाम्रो पार्टीको आन्तरिक जीवनसित केही जोडिएका कुरा छन् भन्ने विषयलाई तलै गएर बुझ्नुपर्छ भनेर पार्टी केन्द्रीय नेताहरूलाई पालिका तहमा खटायो र त्यहाँ तल पालिकामा तहमा इन्चार्ज बनेर कमरेडहरू विभिन्न ठाउँमा जानुभयो, फरक फरक जिल्लामा पठाइयो र उहाँहरूले के निष्कर्ष लिएर आउनुभयो भने पार्टी कमिटीहरू जति जुझारु चलायमान तल्लो तहका वडा कमिटीहरू, हामीले बनाएका पालिका कमिटी जो एकै दिन अधिवेशन गरेर बनाएका कमिटीहरू थिए सहमतिमा, ती कमिटीहरू जति चलायमान हुनुपर्ने हो त्यो तहको चलायमान देखिएन। त्यसो हुँदा हामीले हाम्रो संगठनात्मक जीवनलाई पुनर्जीवित गर्नुपर्छ, यसका लागि सबैको अधिवेशन गर्ने भन्ने टुङ्गो गरियो र हामीले अहिले यो 81 र 82मा देशभरिका सबै 80को अन्त्यदेखि 81 82सम्म आइपुग्दाखेरि 6743वटै वडा र तपाईँको चाहिँ अब 6743 मध्ये केही सयमा हुन सकेका छैन, नत्र आम रूपमा वडा अधिवेशन, 753वटै पालिका अधिवेशन, 75वटै जिल्ला अधिवेशन र सबै प्रदेश अधिवेशन र अब केन्द्रीय महाधिवेशनको हाम्रो जरा अभियानको समीक्षाको निचोड पार्टीलाई नयाँ संरचनात्मक ढाँचामा लिएर जाने कुरा थियो, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ 84मा जानु अगाडि। अब जरा अभियानको सन्दर्भमा चाहिँ पार्टी कमिटी त बनाइयो, तर कमिटी मतदातासित मतलब चाहिँ जोडिएका छैन। मतदाताकोमा पुग्नु पर्यो, मतदाता केन्द्रित कार्यक्रम सञ्चालन गर्नु पर्यो। वडा कमिटीहरूले, टोल कमिटीहरूले घर घरको योजना बनाउनु पर्यो, टोल कमिटीका सदस्यहरूलाई प्रत्येक घरको जिम्मा दिनु पर्यो र त्यो प्रत्येक घरको कतिजना त्यहाँ मतदाता छन्, ती मतदाताहरू को कतातिर कस्तो अवस्था छ, तिनीहरू प्रत्येककोमा पुगेर नेकपा एमालेलाई भोट दिनुहोस्, यो यो कारणले नेकपा एमाले उचित छ अरू पार्टीभन्दा भनेर जनताको बिचमा कारण के अरे मतदाताका बिचमा पुग्ने हामीले कार्यक्रम बनाएका हौँ। जहाँ जहाँ साथीहरू यो योजनाका साथ जानुभयो एकदमै राम्रो मतलब चाहिँ सुझाव लिएर आउनु भएको छ अथवा रिपोर्ट लिएर आउनु भएको छ। अर्थात् जो त्यो घर घर अभियान राख्नुभयो, ओहो अरू त सबै चुनावमा मात्रै आउँथे, तर एमाले त यसरी अहिले पनि आएर के छन् समस्या, टोलमा के समस्या छ, तपाईँलाई के समस्या परेको छ, यसरी बुझ्यो हो, यो हो नि जनताको प्रतिनिधित्व गर्ने पार्टी त भनेर अत्यन्त सकारात्मक त्यसको चाहिँ हामीले पाएका छौँ निष्कर्ष। तर अब जहाँ बनाउनुहोस् कार्यक्रम गर्नुहोस् भनियो, वडा कमिटीको बैठक पनि हम्मे हम्मे भयो, त्यो बिचमा जरा अभियानको बिचमा राख्न ती ठाउँमा यसको प्रभावकारिता रहेन। अनि हामी माथि बसेर के भन्छौँ भने जनता हाम्रो पक्षमा छैनन्, होइन, युवाहरू हाम्रो सबै अन्त मतलब उ भइसके, त्यसो त छैनौँ भनेर हामी चाहिँ अलि सतही पारामा तल जाने कुरालाई मतलब चाहिँ प्राथमिकता नदिएर अल्छी अल्छी तालबाट हाम्रा रिपोर्टहरू आइरहेका छन्। त्यसो भएको हुनाले जनताको बिचमा हामी पुग्दा हामीप्रति अब सबै हुन्छन् हामी भन्दैनौँ, तर बहुसङ्ख्यक जनतालाई हामीले हाम्रो पक्षमा पार्न सक्ने हामीसित बलियो आधार छ। त्यो राष्ट्रियताको मुद्दामा एमाले खेलेको भूमिका भन्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरामा एमाले खेलेको भूमिका भन्नुहोस्, या मतलब चाहिँ मुलुकलाई निकास दिनका लागि संविधान त्यसको कार्यान्वयनको कुरामा पनि, जुनसुकै कुरामा पनि नेकपा (एमाले) हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अग्रभागमा रहेको छ र उसले निर्णायक मतलब चाहिँ भूमिका निर्वाह गरेको छ। त्यो अन्तर्राष्ट्रिय एमाले मन नपराउनेहरूले धेरै बुझेका छन्, तर नेकपा (एमाले) पङ्क्तिले चाहिँ त्यसको महत्त्व र त्यो कामको जिम्मेवारीको कुरा चाहिँ त्यति धेरै बुझ्न नसक्नाले हामीले जति जनमत हाम्रो पक्षमा पार्न सक्थ्यौँ पार्न सकिरहेका छैनौँ। तर अब हामी, मैले अघि नै भने, महाधिवेशन सकेपछि हामी मतदाता केन्द्रित कार्यक्रम आउँछ, त्यो मतदाता केन्द्रित कार्यक्रमबाट हामी जनताको बिचमा पुग्ने काम गर्नेछौँ। कमरेडहरू, पार्टीभित्रको तल्लो कमिटी तथा सानो कमिटीको सदस्यहरूलाई सानो गल्ती वा केही बोल्दा केही कारबाही पचुर गरिएको छ, तर माथिल्लो स्तरमा कमिटीहरूमा यो एकदमै राम्रो प्रश्न उठाउनुभयो कमल। पार्टीमा यो दोहोरो मतलब चाहिँ नीति हुनु हुँदैन। केन्द्रीय नेताले बेठिक गरेको छ भने केन्द्रीय नेतालाई नि त्यत्तिकै सजाय हुनुपर्छ र तल्लो तहको नेतालाई नि त्यो जे गरेको छ उसलाई त्यस अनुसारकै सजाय हुनुपर्छ। तलकोलाई बढी माथिकोलाई कम गर्ने कहीँ कतै भएको छ भने यसलाई सुधार्नुपर्छ। कमरेडहरू, मैले यिनै कुराहरू कमरेडहरूका बिचमा राखेर र मैले यहाँहरूले मलाई लाग्छ यहाँले उठाउनुभएका जिज्ञासाहरू समेत प्रश्न पार्ने काम गरेँ भन्ने कुराहरू राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।